Welcome to Easy My Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। आज चाहिँ हामी टाइम एन्ड वर्कको चाहिँ के कस्ता कन्सेप्ट्सहरू छन्, कसरी चाहिँ त्यस्ता क्वेसन्सहरू सल्भ गर्ने, त्यसको मेथड्सहरू चाहिँ सिक्छौँ है। सबभन्दा पहिला त त्यसको बेसिक कन्सेप्ट हेरौँ। बेसिकली चाहिँ टाइम एन्ड वर्क भन्दाखेरि हाम्रो एउटा सिम्पल र स्विट फर्मुला के हुन्छ, वर्क भनेको के हो, टाइम इन्टु इफिसियन्सी। के हुन्छ, टाइम इन्टु इफिसियन्सी। भन्नुको अर्थ यदि चाहिँ मैले कुनै काम गर्नु छ भने त्यो काम गर्नलाई लाग्ने टाइम है र कति इफिसियन्ट भएर म त्यसलाई काम गर्छु। जस्तो कि रेट भनेको एक दिनमा म चाहिँ कति काम गर्न सक्छु र त्यसरी चाहिँ काम गर्दै गयो भने त्यो काम सक्न मलाई कति टाइम लाग्छ होला त, त्यो टाइम र रेटलाई चाहिँ मैले मल्टिप्लाई गरेँ भने त्यसको प्रडक्ट हाम्रो के हुन्छ, टोटल वर्कको बराबर हुन्छ। र हामीले चाहिँ के गर्छौँ, यो टोटल वर्क जुन छ त्यो टोटल वर्कलाई चाहिँ प्रायः जसो हामी कन्सट्यान्ट रूपमा लिन्छौँ। के लिन्छौँ, कन्सट्यान्ट लिन्छौँ। किन, अब जोसुकैले एउटा कुनै काम छ भने एले गरोस्, बीले गरोस्, सीले, जोसुकैले त्यो कामलाई सघाउन जान्छ भने त्यो काम त एउटै हुन्छ नि त, हो कि होइन? काम चाहिँ फरक हुन्छ त, एक बार दुईटा काममा चाहिँ चेन्ज हुन्छ त्यो हुँदैन नि। त्यो नर्मली हामी चाहिँ के गर्छौँ, जेनरली चाहिँ वर्कलाई चाहिँ हामी कन्सट्यान्ट लिएर चाहिँ हिँड्छौँ, ठिक छ। अब यो वर्क is equals to किन मेटिदिए, यो जुन work is equals to time into efficiency छ, यसबाट चाहिँ हामीले के हेर्छौँ कि इफिसियन्सी बराबर के हुन्छ, वर्क अपन टाइम हुन्छ, हो। टाइम is equals to के हुन्छ, वर्क अपन इफिसियन्सी हुन्छ, हुन्छ कि हुँदैन? जस्तो कि मसँग मानौ एउटा 100 भन्ने एउटा कुनै काम छ, के छ, कुनै एउटा वर्क छ जसको नम्बर मैले के राखेँ 100 छ भने के मेरो चाहिँ मैले त्यो दिन हरेक दिन मैले चार चार गरी चाहिँ काम गर्छु भने के त्यो म 50 दिनमा सक्न सक्छु कि सक्दिनँ? सक्छु हो। चारवटा काम मैले 4 पार्ट अफ वर्क चाहिँ मैले के गरेँ, हरेक दिन म चाहिँ गर्छु भने हरेक दिन चाहिँ मसँग काम कति छ, 100 युनिट्स है। पर डे म चाहिँ कति गर्छु, 4 युनिट्स पर डे। रेट भनेको चाहिँ के हुन्छ, दिनमा चाहिँ त्यो कामको कति युनिट चाहिँ गरियो त। 4 युनिट पर डे मलाई काम गर्नु छ भने म त्यो 100 युनिट्स काम गर्न मलाई कति टाइम लाग्छ होला त, 50 डेज लाग्छ होला, हो? हो कि होइन? कोही बोल्दैन, निन्द्रा लागिसक्यो तिमीहरूलाई?
होइन।
बुझेको छैन?
सर।
हजुर।
भर्खर स्टार्ट भएछ के?
भर्खर स्टार्ट भएको छ टाइम?
होइन, भर्खर स्टार्ट भएछ यो।
के?
यो पढाउनु भएछ त्यही। टाइम एन्ड
यो चाहिँ भर्खर सुरु नै भएको छ, भर्खर सुरु नै भएको छ। है।
तब ठिक छ, म भर्खर जोइन।
अब हामीलाई चाहिँ यो टाइम एन्ड वर्कको चाहिँ केही टाइप्सहरू क्वेसन्सहरू जुन तिमीहरूलाई आउने खाले चाहिँ धेरै टाइप्सको क्वेसन हुन्छ है। जस्तो कि अब एलसिएम मेथडबाट सल्भ गर्न सक्ने क्वेसन्सहरू, अथवा एक दिनमा चाहिँ एले काम गर्यो, अर्को दिनमा बीले काम गर्यो, फेरि थर्ड डेमा चाहिँ के अल्टरनेटली चाहिँ के गरेर आउँछ त, काम गरेर आउँछ। पाइप एन्ड सिस्टर्नको क्वेसन्सहरू पनि टाइम एन्ड वर्कमै बेस्ड हुन्छ है। बट हामीले चाहिँ यो 9 10 को जुन 10 पछि जुन इन्ट्रान्स हुन्छ त्यसमा केही मेथड्सहरू मात्रै त्यसमा युज गर्नुपर्ने हुन्छ। बाँकी मेथड चाहिँ हामी आइक्यू पढ्दाखेरि जस्तो कि कसैले चाहिँ लोकसेवाको तयारी गर्दैछ हैन, कसैले चाहिँ अब यसो सिबिआईको चाहिँ सहायक सूचकहरूको चाहिँ एक्जाम दिइरहेको छ, त्यतिखेर चाहिँ के हुन्छ आइक्यूको चाहिँ क्वेसन्सहरूमा आउने गर्छ है। त्यो बाँकी टाइप्सको क्वेसन्सहरू हामी चाहिँ फिफ्थ टाइप्सको क्वेसन्सहरू अहिले हेर्छौँ है, जुन तिमीहरूलाई के हुन्छ इन्ट्रान्स बेसमा हुन्छ है। सबभन्दा फर्स्टमा चाहिँ हामी हेरौँ एलसिएम मेथडलाई युज गरेर चाहिँ हामी कसरी चाहिँ क्वेसन्सहरू सल्भ गर्ने त। यो क्वेसन सल्भ गर्ने अरू पनि तरिकाहरू छन् है, बट यो चाहिँ एउटा कन्सेप्चुअलको लागि कन्सेप्ट जुन हुन्छ, यदि मलाई त्यो फर्मुला मानव याद छैन, त्यो सर्टकट ट्रिक्सहरू याद छैन भने म चाहिँ त्यसलाई कसरी एप्रोच गर्छु त है, त्यसको लागि हामीसँग के हुन्छ एउटा एलसिएम मेथड हुन्छ है। जस्तो कि फर्स्ट नम्बर क्वेसन छ र त के भनेको छ, आज चाहिँ यसको थ्योरी चाहिँ क्वेसन्सबाटै चाहिँ प्र्याक्टिस गर्छौँ है, थ्योरी पनि कम्प्लिट हुन्छ सँगसँगै, ठिक छ?
हुन्छ। ठिक छ सर।
फर्स्ट नम्बर क्वेसनमा के भनेको छ? A can do a piece of work in 20 days. एले कति दिन लाउँछ त? 20 डेज लाउँछ हो। एले कति दिन लाउँछ? 20 डेज लाउँछ। बीले कति दिन लाउँछ? 30 डेज लाउँछ हो। अनि ए र B, A and B can complete a work, काम चाहिँ दुइटैले मिलेर कति दिनमा गर्छ? अनि तिमीहरूले चाहिँ सिम्पली पहिला पनि पढायो, यदि ए प्लस बीले काम गर्नु छ भने हामी सिधै के गर्छौँ? 20 by into 30 by 20 plus 30 गर्छौँ हो। के गर्थ्यौ?
हो।
कति आउँछ त्यसो भए? 12 डेज लाग्छ होला। तर यसको पछाडिको चाहिँ कन्सेप्ट के छ त? कसरी 12 आयो त? हेर है, यदि ए र बी चाहिँ एले काम गरेको 20 दिनसम्म काम गर्छ, कुनै काम गर्न सकाउँछ, बीले चाहिँ त्यही काम 30 दिन लाउँछ भने सबभन्दा पहिला हाम्रो चाहिँ काम के हुन्छ? हामीसँग फर्मुला के छ? Work is equals to time into efficiency. सबभन्दा पहिला त टोटल वर्क कति हुन्छ थाहा गर्नु पर्यो नि त। टोटल वर्क चाहिँ कति छ त? जुन टोटल वर्कलाई चाहिँ के गर्छ? ए र बीले चाहिँ कम्प्लिट गर्छ हैन। टोटल वर्क निकाल्न हामी के गर्छौँ? दुइटैको एलसिएम निकाल्छौँ है। 20 र 30 को एलसिएम कति हुन्छ?
60।
20 र 30 को एलसिएम 60 हुन्छ हो। अनि 60 वटा काम छ। कति छ हाम्रो टोटल वर्क चाहिँ कति छ त हामीसँग? 60 छ। कति छ? 60 छ है।
60।
अब 60 काम गर्नलाई चाहिँ हामीसँग अब इफिसियन्सी भनेपछि के हुन्छ? वर्क अपन टाइम हुन्छ भने ए को इफिसियन्सी कति? टोटल वर्क छ 60, उसले टाइम कति लगायो? 20 दिन भनेपछि कति काम गर्यो त्यसले? 3 युनिट्स पर डे काम गर्दैछ हो कि होइन? त्यस्तै बी को इफिसियन्सी कति हुन्छ? 60 वटा काम छ, दिन कति लाग्यो त्यसले? 30 लाग्यो भने 2 युनिट्स पर डे त्यसले के गर्छ? काम गर्छ। गर्छ कि गर्दैन? भने टोटल वर्क चाहिँ त्यसले कति गर्छ? एक दिनमा चाहिँ दुइटैको इफिसियन्सी मिलाएर चाहिँ कति भयो त? 3 प्लस 2 कति?
5।
5।
यस।
दुवैजनाले मिलेर काम गर्यो भने 5 युनिट चाहिँ काम के हुन्छ? एक दिनमा सक्छ। सक्छ कि सक्दैन? भने वान डेमा 5 युनिट कति? 5 युनिट भने 60 युनिट चाहिँ गर्न कति टाइम लाग्छ त? 1 by 5 into 60 that is 12 हो। यो चाहिँ यसरी आएको हुन्छ, जसलाई हामी चाहिँ सर्टकट मेथडले यसरी निकालिदिन्छौँ। बुझ्यो? बुझ्नुभयो?
सर, एकचोटि फेरि भन्नु, 2/5
2/5 वाला फेरि भन्दिनँ, 2/5 छैन त्यो। ल म चाहिँ फेरि यसलाई रिपिट गरिदिन्छु, ठिक छ?
नेट स्लो भएको थियो।
हामीसँग चाहिँ वर्क is equals to के हुन्छ? टाइम इन्टु इफिसियन्सी हुन्छ हो।
हो।
भने efficiency is equals to work by time भयो, भयो कि भएन?
भयो। भयो।
अब टोटल वर्क हाम्रो कति छ? 60 छ।
हजुर।
छ कि छैन? टोटल वर्क 60 छ। त्यो काम गर्न एले 20 दिन लाउँछ भने ए को इफिसियन्सी कति? टोटल वर्क 60 छ, टाइम एले कति लाउँछ त? 20 डेज लाउँछ भने ए को इफिसियन्सी 3 भयो, 3 युनिट्स पर डे। त्यो कामको त्यसले कतिवटा युनिट चाहिँ त्यसले काम गर्छ त? एक दिनमा 3 युनिट्स काम गर्छ, हो कि होइन? त्यस्तै बी को इफिसियन्सी कति?
हो।
इफिसियन्सी भनेको एक दिनमा त्यो कामको त्यसले कति पार्ट सकाइदिन्छ कि कति युनिट चाहिँ त्यसले सकिदिन्छ। अनि यदि मेरो 60 पार्ट्स चाहिँ टोटल काम छ भने त्यसको 3 पार्ट्स एले के गर्छ? एक दिनमा सकाउँछ। के गर्छ? एले एक दिनमा सकाउँछ। इफिसियन्सीको अर्थ त्यो हुन्छ, पर डेको हिसाबले जोडिन्छ है रेट, बुझ्यो?
हजुर।
बीले कति चाहिँ इफिसियन्सी छ बीको त? 60 पार्ट्स काम छ, उसले कति दिन लाग्यो त? 30 दिन लाग्यो भने उसले एक दिनमा कति पार्ट सकायो त? 2 पार्ट सकायो।
2 पार्ट।
भने दुवैले चाहिँ मिलेर काम गर्यो भने एले 3 पार्ट सकाइरहेछ, बीले चाहिँ 2 पार्ट सकाइरहेछ, दुइटैले मिलेर काम गर्यो भने एक दिनमा कति पार्ट सक्छ त? 5 पार्ट सक्छ हो, 5 पार्ट्स पर डे। कसरी? ए र बी दुवैले काम गर्यो भने, हो कि होइन? एक दिनमा चाहिँ ए र बीले दुवैले सँगै काम गर्यो भने 5 पार्ट सक्छ भने ए र बी दुवैले काम गर्दाखेरि हैन? 60 वर्क चाहिँ कति पार्टमा कतिमा चाहिँ सक्छ त? अनि हामीलाई टाइम निकाल्नु पर्ने छ, यहाँबाट टाइमको पनि आउँछ। वर्क अपन के? टाइम is equals to के हुन्छ?
Work upon efficiency.
Work by efficiency.
Efficiency.
A र बी दुवैको इफिसियन्सी कति छ? 5 छ, छ कि छैन? अनि ए र बी दुवैले मिलेर काम गर्यो भने कति दिन लाउँछ त होला त्यसले?
छ।
12 डेज लाउँछ। बुझ्यौ?
यस सर, बुझेँ।
अब क्लियर छ यो सबैलाई?
Yes sir.
सबैलाई क्लियर छ? वान बाई वान भनिदेऊ है।
Yes sir.
Sir, clear छ।
Yes sir.
के दुई नम्बर सेकेन्ड टाइपको क्वेसन हेर। सेकेन्ड टाइपको क्वेसनमा चाहिँ के छ? यो यसलाई म चाहिँ यहीँ लेख्छु है। ए प्लस बी को इफिसियन्सी कति हुन्छ? 60 upon 5, that is 12 days. ठिक छ?
Yes.
Two number two second टाइपको क्वेसन छ त के भनेको छ? ए र बी दुवैले कति टाइममा सकायो त? 7 1/2। ए प्लस बीले कति टाइममा सकायो त? 7 1/2 डेजमा सकायो। हो हो कि होइन? के गर्यो? ए र बीले चाहिँ दुवैले 7 1/2 टाइममा सकायो भन्ने। बीले एक्लै कति टाइममा सकाइरहेछ त? 25 डेजमा सकाइरहेछ। यसको अर्थ के छ? यो 15/2 हो, हो कि होइन? अब यहाँ त हामीलाई छुट्टा छुट्टै दिइदियो त, फ्र्याक्सनमा दिइदियो, एलसिएम कसरी निकाल्ने होला?
Yes sir.
हेर है, एलसिएम निकाल्नको लागि चाहिँ यो जुन 2 दिएको छ नि, यो 2 है, त्यसको चाहिँ केही रोल छैन है। यो 2 को डिनोमिनेटरमा जुन 2 को छ त्यसको केही रोल छैन। हामी एलसिएम निकाल्न के गर्छौँ? 25 को र 15 लाई मात्रै युज गर्छौँ। ठिक छ? 25 र 15 को एलसिएम कति हुन्छ? टोटल वर्क हाम्रो कति आउँछ एलसिएम? 75 हो, हो कि होइन?
5 हो।
किन 15ले डिभाइड गर्न 75 मा पनि डिभाइड जान्छ, 25 ले गर्यो भने 75 मा जान्छ, हो कि होइन?
Yes sir.
Yes.
7.
भने हाम्रो टोटल वर्क कति? 75 आयो, हो कि होइन?
हजुर।
Yes.
अनि ए प्लस बी को इफिसियन्सी कति? ए प्लस बी को जुन छ त्यो इफिसियन्सी कति? टोटल काम छ 75 हो, कति छ? टोटल काम छ 75 छ कि छैन? टाइम कति लाउँछ त्यसले?
Yes.
15/2 डेज लगाइरहेछ। 15/2, यसलाई सल्भ गरौँ, 75 इन्टु 2 बाई 15 हो। अनि यसले कति लाग्यो त? यसको इफिसियन्सी कति छ? 10 छ। कति छ? 10 छ। बी को इफिसियन्सी कति छ? टोटल काम छ 75 छ कि छैन? छ हो,
हो।
छ कि छैन? बीले कति दिन लगाइरहेछ? 25 दिन लगाइरहेछ भने यसको इफिसियन्सी कति आयो?
फर्स्ट।
3 आयो छ। भने बी को मात्रै गरेको एक दिनमा बीले 3वटा काम गर्छ भने एले कति काम गर्छ होला? त्यसो भए एले कति काम गर्छ? 10 माइनस 3 ले 7 युनिट्स काम गर्छ। ए को इफिसियन्सी कति भयो त? 7 भयो, हो कि होइन? हो। भने 7 युनिट्स चाहिँ त्यसले काम गर्यो भने 75 युनिट्स काम गर्न कति दिन लाग्छ होला? एक दिनमा 7 युनिट भने, एक दिनमा 7 युनिट भने 75 युनिट काम गर्न कति टाइम लाग्छ होला? कति लाग्छ?
75 by 7.
75 by 7 भनेपछि कति?
फ्र्याक्सनमा आउँछ।
75 बाई 7 भनेपछि कति आउँछ? 10 5 बाई 7 आउँछ हो।
Yes sir.
के हुन्छ? 10 5 बाई 7 एन्सर हुन्छ। ठिक छ,
Yes.
Yes.
बुझिरहेछौ? अब यसलाई गर्ने चाहिँ अर्को तरिका के हुन्छ त? अर्को तरिका यहाँ गरिदिन्छु है। हेर त, ए प्लस बीले कति दिनमा काम सकाउँछ? 7 1/2 भनेपछि 15/2 डेजमा सकाउँछ, हो कि होइन? त्यसको इफिसियन्सी कति? जस्ट रेसिप्रोकल 2/15 हुन्छ।
Sir.
हुन्छ कि हुँदैन? हुन्छ। भने बीले कति दिनमा सकाउँछ? 25 डेजमा। भने बीको इफिसियन्सी कति हुन्छ? 1/25 हुन्छ। Is equals to 2/15 छ भने ए को इफिसियन्सी कति? 2/15 minus 2/15 minus 1/25। Solve गर कति आउँछ यो?
सर त्यो ए पनि 1 बाई ए हुन्छ होला होइन?
एलाई चाहिँ अब इफिसियन्सी आउँछ ए को, अनि त्यसलाई डेमा कन्भर्ट गर्ने, त्यसलाई रेसिप्रोकल गर्नुपर्छ।
ए।
बुझ्यो?
हजुर।
चाहिँ सर्टकट्सहरू छ कि। यसको चाहिँ कति आयो त? 7/75 आयो। यो त ए को इफिसियन्सी हो, हो कि होइन? अनि ए को डेज कति त?
हो।
75/7। सक्यो, त्यही आयो।
Yes sir.
बुझ्नुभयो? यो चाहिँ सर्टकट मेथड छ, त्यो चाहिँ कन्सेप्चुअल मेथड छ। अब तपाईँलाई जुन सजिलो हुन्छ त्यो चाहिँ युज गर्नु होला, ठिक छ?
Yes sir.
Okay, ल थर्ड टाइपको क्वेसन्स हेरौँ है। सबैलाई क्लियर छ यहाँसम्म?
Yes sir, clear छ।
ओके, 3 नम्बरमा हेर्नुहोस् त के छ। ABC can do a piece of work in 8 days. ABC दुवै मिलेर कति दिनमा काम गर्छ त? 8 दिन लाउँछ। ABC तिनैजना मिलेर कति दिनमा काम गर्छ त? 8 डेज है। म अलिकति यसको पेनको लाइट वेट गर्छु, ठिक छ? 8 डेजमा काम गर्छ हो। त्यसपछि के भनेको छ? बीले एक्लै कति दिनमा काम गर्छ त? बीले एक्लै गर्यो 18 डेजमा काम गर्छ। सीले एक्लै कति दिनमा काम गर्छ त?
24।
24। टोटल वर्क कति? तिनटैको एलसिएम कति आउँछ? टोटल वर्क 8 18 24 को एलसिएम कति हुन्छ? 72। 8ले 72मा पनि डिभाइड गयो, 18ले मा पनि गयो, 24ले पनि जान्छ, हो कि होइन? अनि हाम्रो चाहिँ के भयो त?
Yes sir.
टोटल वर्क आयो 72 भने एबिसी को इफिसियन्सी कति त्यसो भए? एबिसी को इफिसियन्सी कति? 72/8 हो, हो कि होइन? भने
Yes sir.
Yes sir.
ABC तिनैजना मिलेर गर्यो भने त्यसको तिनैजना मिलेर गर्यो भने एक दिनमा कति युनिट्स काम सक्छ त? 9 युनिट्स काम सक्छ, हो कि होइन?
Nine.
Yes sir.
बीले एक्लै गर्यो भने कतिवटा काम सक्छ त? कतिवटा सक्छ?
70।
4वटा काम सक्छ। सीले एक्लै गर्यो भने कतिवटा काम सक्छ?
18वटा।
3वटा,
हो।
18वटा,
होइन, तिनवटा।
कतिवटा काम सक्छ? 3टा काम सक्छ।
तिनवटा।
भने बी र बीले चाहिँ एक दिनमा 4वटा काम सकाउँछ, सीले चाहिँ एक दिनमा 3वटा काम सकाउँछ भने एले पक्कै पनि कतिवटा काम सकायो होला त? 2टा, हो कि होइन?
दुईवटा। हजुर।
भने एले कतिवटा काम सकाएको होला त? 2टा काम सकाएको होला। एकको इफिसियन्सी कति भयो? 2 भयो, हो?
Yes sir.
हो कि होइन? काम कति छ त?
हो। 72।
72। भने टाइम कति? 72/2 हो।
36।
Yes sir.
36 डेजमा सकायो टाइम अफ ए, हो कि होइन? 36 डेजमा सकायो।
Yes sir.
सजिलो छ।
Yes.
यसको सर्टकट मेथड चाहिँ के हुन्छ होला त? हेर है, ए प्लस बी प्लस सीको इफिसियन्सी, तिनटैको इफिसियन्सी जोडेर मलाई के आउँछ? 1/8 आउँछ। सिधै रेसिप्रोकल गरिदिने आउँछ।
Yes sir.
Yes.
बीको efficiency कति हुन्छ? 1/18 हुन्छ। सीको इफिसियन्सी कति हुन्छ? 1/24 हुन्छ। दुइटैको भ्यालु हालिदेऊ। ए को इफिसियन्सी कति त्यसो भए? 1/8 माइनस बीको efficiency that is 1/18 minus सीको efficiency that is 1/24 हो, हो कि होइन?
Yes.
Yes.
1/8 minus 1/18 minus 1 by कति? 24। भ्यालु कति आउँछ? 1/36 हो।
Yes sir.
भने एले लाउने डेज कति त? सिधै 36, रेसिप्रोकल गरिदिने इफिसियन्सीलाई, सक्यो। कुन गर्ने, कन्सेप्चुअल गर्ने कि सर्टकट गर्ने?
क्यालकुलेटर भयो भने नत्र कन्सेप्चुअल।
क्यालकुलेटर भयो भने सर्टकट गर्ने, भएन भने कन्सेप्चुअल गर्ने यदि क्यालकुलेसन गाह्रो छ भन्ने है।
यस।
हजुर।
त्यो ए को एफिसियन्सी 2 कसरी आयो?
ए को एफिसियन्सी 2 कसरी आयो हेर्नुहोस्। ए प्लस बी प्लस सी को एफिसियन्सी कति छ?
हजुर।
तिनजना मिलेर भने ए को प्लस बी को प्लस सी तिनैजना मिलेर चाहिँ 9वटा युनिट काम सक्छ एक दिनमा, हो कि होइन? भने बीले चाहिँ 4वटा सक्छ, सीले चाहिँ 3टा सक्छ।
Yes sir.
यहाँ हेर्नुहोस् त छ।
यस सर, छ।
भने एले पक्कै पनि कति सकेको होला त्यसो भए? 4 3 7 छ भने 2 पक्कै पनि सकेको होला।
ओ ओ हजुर हजुर।
त्यही भएर ए को एफिसियन्सी के आयो? 2 आयो। बुझ्नुभयो?
Two. Yes sir, yes.
ल, सबैलाई क्लियर छ यहाँबाट?
Yes sir.
ल त्यसो भए question number 4, type 4 question हेर्नु त। A can do half of a piece of work. के भनेको छ? हाफ पिस अफ वर्क, कुनै पनि काम छ भने त्यसको के गरे त्यसले? हाफ पोर्सन मात्रै त्यसले गर्यो होइन? इन 5 डेज। कति दिनमा गर्यो त? यहाँ हेर्नुहोस् है, एले चाहिँ कति दिनमा गर्यो? हाफ पिस अफ वर्क काम गर्यो कति दिनमा? 5 दिनमा। भने एउटा काम त्यसले 5 दिनमा सकायो भने दुईटा काम कति दिनमा सकाउँछ होला त्यसले? हाफ काम त्यसले 5 दिनमा सकायो भने पुरै काम कति दिनमा सक्छ? यति भन्नुहोस् मलाई।
10 दिन।
10
10 दिन, 10 दिनमा। त्यस्तै बीले चाहिँ 3 5 चाहिँ काम सकायो कति दिनमा?
अँ।
9 डेजमा हो। भने पुरै काम कति सकायो? 3 पार्ट्स काम सकायो 9 डेजमा भने 5 पार्ट्स कति दिनमा सकाउँछ? 3/5 भनेको त्यही होइन?
अँ, त्यही हो।
3/5 भनेको के हो? 5 भागमा 3 भाग काम सकिसक्यो हो कि होइन? भने 5 भागमा 3 भाग भनेको 3 भाग काम त्यसले 9 दिनमा सकायो भने 5 भाग कति दिनमा सक्छ त्यसो भए?
अँ।
इन्टु 3 भएको छ भने यहाँ पनि हामी इन्टु 3 गरिदिन्छौँ। 5 3 5 इन्टु 3 जा 15 डेजमा सक्छ हो कि होइन?
उम्,
हो। सीले अब के बनाएको छ?
Yes sir.
C can do 2/3 of that work in 8 days. अब एउटा चाहिँ यस्तो मेथड भयो, अर्को चाहिँ हेरौँ है। सीले के बनाएको छ? 2/3 of that work in 8 days. 2/3 काम कति दिनमा सकायो त? 8 दिनमा। भने त्यसलाई म रेसिप्रोकल गरिदिन्छु भने 3/2 गरिदिन्छु इन्टु 8 गरिदिन्छु भने हाम्रो चाहिँ ठ्याक्कै आउँछ कि पुरै काम कति दिनमा सक्छ भनेर आउँछ।
अँ।
4ले काट्यो भने कति दिनमा सक्छ यसले? 12 दिनमा सक्छ। अब यही मेथडमा जानुहोस् त, 2/3 थियो, दुईवटा काम चाहिँ कति दिनमा सकायो? 8 दिनमा सकायो भने इन्टु 4 गराएको छ भने यहाँ पनि कति गर्नुपर्ने? इन्टु 4 12 नै गर्नुपर्ने हो कि होइन? प्रिभियस मेथड यो थियो, अहिलेलाई के गर्दै मैले उल्टाइदिएँ न्यू तरिका, ठिक छ। एले 10 दिनमा सकाउँछ, बीले 15 दिनमा सकाउँछ, सीले 12 दिनमा सकाउँछ। In how many days can 3 of them together do the work? तिनैजनाले चाहिँ काम कति दिनमा सकाउँछ होला त्यसो भए? तिनटैको चाहिँ हामीसँग एलसिएम कति? 10 को, 15 को, 12 को एलसिएम कति? 60। टोटल वर्क कति भयो त्यसो भए?
अँ।
60 भयो। ए को एफिसियन्सी कति हुन्छ? 60/10 that is 6 हो। बी को कति?
अँ।
60/15 that is how much? 4। C को कति? 12, 60/12 that is 5। भनेपछि अल टुगेदर चाहिँ तिनैजना मिलेर काम गर्यो भने एक दिनमा 11 युनिट्स काम गर्छ। गर्छ कि गर्दैन? सरी, 15 गर्दैन, 15 युनिट्स काम गर्छ।
Yes sir.
कति गर्छ? 15 युनिट्स काम गर्छ। मैले एडिसन गर्न चाहिँ मिस्टेक गर्दै थिएँ हो, ठिक छ। यो बुझ्यो यहाँसम्म?
अँ, बुझ्यो सर।
सर
15 युनिट चाहिँ काम के गर्छ हजुर?
यो अलिकति यो 16बाट बताइदिनु न अलिकति।
60 वाला यो यो कहाँबाट आयो त सोध्दै हुनुहुन्छ?
हो। हो। होइन, यो सम चाहिँ एलसिएमबाट आयो, यो 6 4 5 कहाँबाट आयो यो?
यो 6 यो चाहिँ कहाँबाट आयो सोध्दै हुनुहुन्छ? यो चाहिँ कहाँबाट आयो?
हो।
आहा, 6 टोटल वर्क चाहिँ कति छ हामीसँग? फर्मुला के हुन्छ?
Efficiency is equals to work upon time हुन्छ। यो सबै डेजमा छ, टाइम छ, यो सबै हो। वर्क कति छ? टोटल वर्क हाम्रो 60 छ, छ कि छैन? दिन कति लाउँछ यसले?
हो।
10 दिन लाउँछ भने कति आयो?
10 दिन।
6 आएन?
हो, सम्झ्यो।
त्यस्तै 60 डिभाइड बाई 15, यो जुन 60 छ यो 60 डिभाइड बाई 15 गर्नुभयो भने कति आउँछ?
हो। 4 दिन।
4 आउँछ।
हो।
60 डिभाइड बाई 12 गर्नुभयो भने कति आउँछ? 5 आउँछ।
5 दिन। हो।
अनि तिनटैलाई मैले जोडिदिएँ, 6 प्लस 4 प्लस 5 गरिदिएँ भने कति आउँछ?
15।
15 आउँछ।
यस।
अनि 15 युनिट चाहिँ काम केले कसले गर्यो त? तिनैजनाले मिलेर गर्यो भने एक दिनमा त्यो कामको कति पार्ट सकायो त्यसले? 15 पार्ट। काम कति पार्ट छ? 60 पार्ट छ, छ कि छैन?
हो।
भने टाइम is equals to कति? टोटल वर्क चाहिँ हामीसँग 60 छ, छ कि छैन?
हो।
कति पार्ट चाहिँ काम गर्दैछ तिनैजना मिलेर? 15 पार्ट भने 16 बाई 15 कति आउँछ भ्यालु? 4 आउँछ। हो,
यस।
बुझ्नुभयो? ठिक छ। अब यसको चाहिँ सर्टकट मेथड चाहिँ के होला त? ए को इफिसियन्सी प्लस बी को इफिसियन्सी प्लस सी को इफिसियन्सी कति आउँछ? ए को इफिसियन्सी कति कति आउँछ होला? 10 दिन निकालिसकेपछि 1/10 आउँछ। बी को इफिसियन्सी 15 निकालिसकेपछि 1/15 आउँछ।
1
आउँछ कि आउँदैन?
आउँछ।
अनि सी को इफिसियन्सी निकालिसकेपछि 1/12 आउँछ।
1।
तिनटैलाई सम गर्नुभयो भने कति आउँछ?
यस। 16।
कति आउँछ? 1/4 आउँछ। भने ए Plus be plus C को चाहिँ डेज कति?
One.
जे जस्ट रेसिप्रोकल गरिदिने, 4 आयो, सक्यो। हो,
1/4 हो। यस, त्यही आयो।
सजिलो छ नि। इफिसियन्सीलाई रेसिप्रोकल गरिदिने है, डेज आउँछ, टाइम आउँछ ठ्याक्कै।
हो।
ठिक छ, सर्टकट बुझ्नुभयो?
Yes sir.
म तपाईँहरूलाई चाहिँ चिट सिट पठाउँछु है, यहाँ छ, सबै पठाउँछु म। ठिक छ, जति पनि म यहाँ क्वेसन्सहरू गइरहेको छु त्यसको सर्टकट मेथड्सहरू र केही इम्पोर्टेन्ट फर्मुलाहरू तपाईँको लागि चाहिँ प्र्याक्टिस क्वेसन्सहरू पनि छ है। यसमा धेरै क्वेसन छ, अलमोस्ट देखाउँछु। यहाँदेखि एक्सर्साइज सुरु भएको छ 1 नम्बरदेखि है, 25 50 जतिको जति क्वेसन छ यसमा, सायद त्योभन्दा नि बढी छ। ल, 55वटा क्वेसन छ, सल्युसन पनि त्यसको छ र एक्सप्लेनेसन पनि त्यसको छ। ठिक छ,
यस।
विथ सर्टकट।
अँ, पठाइ।
ठिक छ। ल, 5 नम्बर क्वेसन हेर्नु त।
अँ।
5 नम्बर क्वेसनमा चाहिँ के छ त्यसो भए? A and B do a work in 8 days। के भनेको छ? ए र बीले चाहिँ 8 दिनमा काम सकाउँछ हो। यदि ए र बीले 8 दिनमा काम सकायो भने कन्सेप्चुअल मेथडले तपाईँहरू सल्भ गर्न सक्नुहुन्छ।
यस।
ए र बीले कति दिनमा सकायो त? 8 डेजमा सकायो हो। बी र सीले कति दिनमा सकायो त? 24 डेजमा सकायो। सी र एले कति दिनमा सकायो त? 8 4/7 भनेपछि कति भयो? 4 7 56, 56 4, 60/7 डेज लाग्छ हो कि न? मैले सुरुमै के भनेको छु? एलसिएम निकाल्दाखेरि यो डिनोमिनेटरको चाहिँ के रोल हुँदैन? रोल हुन्छ केही?
केही पनि छैन।
केही रोल छैन भने चाहिँ टोटल वर्क कति कति हुन्छ? एलसिएम निकाल्नुहोस् तिनटैको, 120 आउँछ होला। आउँछ कि आउँदैन? आउँछ कि आउँदैन?
निकालेर।
8, 24 र 60 को एलसिएम निकाल्नुहोस् त। हेर्नुहोस् है, म तपाईँलाई सर्टकट ट्रिक भनिदिन्छु। जुन ठुलो नम्बर छ नि त्यसको मल्टिपल निकाल्नुहोस् के।
यस।
जस्तो यहाँ 60 छ भने 60 इन्टु 1 60 आउँछ।
यस।
60 चाहिँ के 24 डिभिजेबल छ? छैन। छ?
छैन।
60 इन्टु 2 गर्नुहोस् त कति आउँछ? 120 आउँछ। यो 120 चाहिँ 8ले पनि डिभिजेबल हुन्छ, 24ले पनि डिभिजेबल छ कि छैन?
यस।
छ?
छ।
छ है। भने 120 हाम्रो के भइदियो?
यस छ।
एलसिएम भइदियो, सक्यो।
धेरै इजी छ।
बुझ्नुभयो?
हो सर।
अब यो तपाईँहरूले चाहिँ यसो यसलाई चाहिँ 8 24 60 है, 2 4 जा 8, 2 24 यस्तै गर्नुहुन्छ।
यसरी यसरी त गरिने। यस सर।
2 2 जा 4, 2 6 जा 2, 2 15 जा 3 जान्छ, अब 2 भयो, 3 2 जा 6, 3 5 जा 15, 5 4 जा 20, 23 जा 60, यसरी गर्नुहुन्छ।
अब गर्दैन। यस सर। अब गर्दैन।
बुझ्नुभयो?
Yes sir.
ठिक छ है। टोटल वर्क कति आयो त?
Yes sir.
120 आयो। आयो कि आएन? भने ए र बी को इफिसियन्सी कति?
Yes sir.
120 बाई 8 कति आउँछ? 15 आउँछ। ए र बी को कति हो? 15 हो। म सल्भ गर्नुमा तपाईँहरू आफै सल्भ गर्नुहोस् है। बी र सी को कति छ त? 5 छ। ए र सी को कति छ त? 2।
2.
2 हो र? होला, होइन। 120 divide by 60 by 7 छ भने कति हुन्छ? 120 इन्टु 7 कति? 120 into 7 divide by 60, यसको भ्यालु कति आउँछ? 120 into 7 divide by 60 कति आयो? 14।
हो त्यो।
भने सबैले मिलेर काम कति दिनमा गर्छ त्यसो भए? कतिवटा युनिट कहीँ सकाउँछ, कति पार्ट सकाउँछ त्यसले? 5 20 हो, अनि प्लस 14 34 हो कि होइन?
34।
भनेपछि सीले मात्रै काम गर्यो भने कति दिन लाउँछ होला? In how many days C alone can do the work? तपाईँहरूले यहाँ मिस्टेक के गर्नु थाहा छ? यो 34 त निकाल्नु भयो, त तपाईँले ठान्नुहुन्छ कि यो ए प्लस बी प्लस सीले काम गरेको 34 हो, हो?
हो।
Yes sir.
हो कि होइन?
हो।
त्यही मिस्टेक हुन्छ, त्यही मिस्टेक हुन्छ। मिस्टेक किन हुन्छ हेर्नुहोस् त, यो जुन 15 आएको छ त्यो कसको छ? ए प्लस बी को छ नि त। यो जुन 5 आएको त्यो कसको छ?
यस सर।
बी प्लस सी को छ। यो जुन 14 आएको त्यो कसको छ? सी प्लस ए को छ। हामीलाई छुट्टा छुट्टै A plus B plus C आएको छ र? छैन नि।
होइन।
यो तिनटैलाई जोड्नुको अर्थ हामीले कसलाई जोडेको हो त? यो पुरैलाई जोडेको हो।
यस।
हो, हामीसँग भ्यालु कति आउनु पर्यो?
यस।
यहाँ चाहिँ 2 हुनु पर्यो, हो कि होइन? हो, यहाँ 2 हुनु पर्यो भने A plus B plus C कति? 17 आउँछ।
17।
कति आउँछ? 17 आउँछ। अब हामीसँग ए प्लस बी को छ कि छैन? इफिसियन्सी छ, 15 छ।
छ।
अनि 15 plus C is equals to 17, that is how much?
15।
C is equals to कति?
2.
हो, सी को इफिसियन्सी कति छ?
यस।
2 छ। भने त्यसले चाहिँ 120 काम गर्न कति लाउँछ होला त?
60 days.
120 by 2 कति? 60।
60 days.
के गर्दैछु म? सी को चाहिँ डेज कति? 120 बाई 2 भनेपछि 60 हो।
Yes sir.
बुझ्नुभयो?
Yes sir.
बुझ्यो?
Yes sir.
ल, कहिलेकाहीँ यस्तो क्वेसन्सहरू कन्सेप्चुअल मेथडले गर्नुपर्छ है, ठिक छ। पछि गएर तपाईँले यसलाई चाहिँ सर्टकट पनि गर्न सक्नुहुन्छ। ए प्लस बीको इफिसियन्सी लिने प्लस बी प्लस सीको इफिसियन्सी लिने प्लस सी प्लस ए को इफिसियन्सी लिने है। अनि लास्टमा सबैलाई त्यो गर्दाखेरि के हुन्छ? 2ले डिभाइड गर्नुपर्छ नि त ए प्लस बी प्लस सीको लागि। यहाँ पनि गर्नुपर्छ, पर्छ कि पर्दैन? किन ए प्लस बीको इफिसियन्सी भनेपछि ए को इफिसियन्सी प्लस बीको इफिसियन्सी, बी प्लस सी भनेपछि बीको इफिसियन्सी प्लस सीको इफिसियन्सी, सी प्लस ए को इफिसियन्सी भनेपछि सीको इफिसियन्सी प्लस ए को इफिसियन्सी भने हरेक एबिसी पनि दुई दुईचोटि आयो, आयो कि आएन?
गर्नुपर्छ।
त्यसरी गर्न सक्नुहुन्छ। गर्नुपर्छ मैले? गर्नुपर्छ हो कि पर्दैन?
गरिदिनु न।
गरिदिने?
हेर्नुहोस्, ए र बी को इफिसियन्सी भनेपछि के बुझिन्छ हामीसँग? ए को इफिसियन्सी प्लस बी को इफिसियन्सी हो कि होइन?
Yes sir.
Yes sir.
Plus be र सी को इफिसियन्सी भनेपछि बी को इफिसियन्सी प्लस सी को इफिसियन्सी प्लस सी को इफिसियन्सी प्लस ए को इफिसियन्सी। यसको भ्यालु कति छ?
8।
1/8 हो कि होइन? प्लस यसको भ्यालु कति छ? 1/24 छ। यसको Value कति छ?
Yes sir.
60/7 भनेपछि 7/60 हो कि होइन?
Yes sir.
Yes.
हो। यसको भ्यालु कति आयो त्यसो भए? 1/8 plus 1/24 plus
1/34 होइन, 1/34 आउँछ होला।
1/34 आउँछ होला है।
हजुर।
Yes sir.
हो र?
अँ, त्यही आउनु पर्ने होइन?
Yes sir.
त्यही आउँछ,
हो, त्यही आउँछ।
त्यही आउनु पर्ने हो।
त्यही आउँछ भन्दा होइन, सल्भ गर्नु त्यसलाई।
एकैछिन।
यहाँ आउँछ 17/60 आउँछ। कति आउँछ? 17/60 आउँछ। चेक गर्नुहोस् त,
यस सर, 17/60।
क्लियर छ है।
हजुर।
तर हामीलाई चाहिँ के चाहियो त? एबिसी तिनटैको इफिसियन्सी चाहियो नि त। त्यही भएर मैले भने कि यसले यस्तो खाले क्वेसन्सहरूलाई के गर्न मिल्छ? कन्सेप्चुअल क्वेसन युज गर्नुपर्छ। बुझ्नुभयो? यसको सर्टकट चाहिँ छुट्टै हुन्छ, त्यो म तपाईँहरूलाई चिट सिटमा प्रोभाइड गर्छु। यहाँ लामो, त्यसलाई प्रुफ गर्नै लामो हुन्छ। ओके,
हुन्छ।
यसको कन्सेप्ट चाहिँ बुझ्नुभयो कि भएन?
हजुर, बुझ्यो।
यसको चाहिँ प्रायः चाहिँ यसको फर्मुला चाहिँ लामो छ, त्यो फर्मुला रट्नुभन्दा राम्रो चाहिँ यसको कन्सेप्ट चाहिँ बुझ्नुहोस् है।
कन्सेप्ट।
ठिक छ?
Yes sir.
यसको फर्मुला हेर्न चाहनुहुन्छ भने यहाँ छ। तपाईँहरूलाई इच्छा लागिरह्यो होला कि फर्मुला सरले के निकाल्नुहुन्छ, के भन्नुहुन्छ है। त्यस्तै छ,
हजुर।
भित्रभित्र त्यस्तै भइरह होला, मलाई थाहा छ। म नि कहिले विद्यार्थी थिएँ, अहिले नै छु है। यहाँ हेर्नुहोस् है, यत्रो छ यसको। त्यही क्वेसन छ। A and B can do a piece of work in X days, B and C in Y days and C and A in Z days छ।
हजुर।
यसरी निकाल्नु पर्ने छ। एले मात्रै कति दिनमा काम गर्छ? यतिमा, बीले यति दिनमा, सीले यति दिनमा है।
सर कन्सेप्ट राम्रो छ, फर्मुला यादै हुँदैन।
आमा।
फर्मुला याद, त्यही भएर मैले भने कन्सेप्टले गर्ने, ठिक छ।
Yes sir.
अलिकति कन्सेप्टभन्दा राम्रो चाहिँ सजिलो ट्रिक भएको भए त म ट्रिक भनिदिइहाल्छु नि त, होइन?
हजुर।
मलाई पनि इच्छा हुन्छ नि त मेरो विद्यार्थीहरू चाहिँ अलिक सजिलो तरिकाले टाइम बचाएर चाहिँ क्वेसन्सहरू सल्भ गरोस्।
हजुर।
ल, यो चाहिँ के थियो? LCM based. अब एलसिएम बेस्ड क्वेसन्सहरू आयो भने गर्न सक्छौ?
हजुर, सकिन्छ।
Yes sir.
सकिन्छ?
यस- यस्तो पनि हुन्छ।
त्यसो भए मलाई एउटा एक्सर्साइजबाट एउटा क्वेसन गरेर देखाउन त्यसो भए।
हुन्छ सर.
अन्त तिमीहरूलाई ल क्वेसन नम्बर 1 गरेर त कति हुन्छ? क्वेसन नम्बर 1 गर मात्रै,
24 days.
सर्टकटले होइन, कन्सेप्ट मेथडले। मलाई चाहिँ त्यो गरेर है सबैले मलाई पर्सनली त्यसको फोटो पठाऊ अहिले, नत्र यहाँ चाहिँ च्याटमा हाल्दा हुन्छ, जुमको च्याटमा म यहाँ देखिरहेको छु।
सबैले गर्दै हुनुहुन्छ है? सबैले च्याटमा चाहिँ ड्रप गर्नु तर मलाई चाहिँ पर्सनली यहाँ मेसेज गरेर छिटो। डिस्कसन ग्रुपमा चाहिँ नहाल्ने, त्यहाँ चाहिँ फेरि अलि म्यासेजहरू त्यसरी आयो भने कस्तो हुन्छ पुरानो म्यासेजहरू फाइन्ड आउट गर्नलाई। खै त कसैले हालेन, अहिले चाहिँ एन्सर दिइसकेको थियो। वैभव,
हजुर सर।
तिमीले एन्सर दिइसके होइन, खोइ पठाएको त?
सर मैले सर्टकट युज गरेको थिएँ एकैछिन।
कति टाइम लाग्छ? छिटो छिटो।
म वाट्सएपमा पठाऊँ।
वाट्सएपमा पठाउँदा नि भयो अथवा यहाँ च्याटमा हाल्दा नि भयो। तपाईँहरूले सल्भ गर्नुभयो? सिद्धि, आँचल, मनोज, सारा, सिर्जना, सुलभ,
नो।
खोइ पठाउनु भएको? छिटो छिटो पठाउनुहोस्। ए, पीको 6 छ, क्यूको 8 छ हो र? पीको 6 दिएको छ, पी प्लस क्यूको 6 छ। 8 र 6 को एलसिएम 24 आयो, ठिक छ। टोटल वर्क भयो 4/24 माइनस 3/34, 3/24 हो र? 4/24 माइनस 3/24।
त्यही होइन सर, सिक्स र के अरे सिक्स र एटको एलसिएम।
6 तपाईँले चाहिँ 6 राख्नु भएको छ पीको लागि मात्रै हो र? पी प्लस क्यू दुइटै होइन 6? हेर्नुहोस् त क्वेसनमा के भनेको छ, P and Q working together can complete a certain work in 6 days. P plus Q होइन दिएको त, छ कि छैन?
हजुर।
त्यही भएर मैले भने कि सल्युसन पठाउनुहोस्। तपाईँहरूले एन्सर त मिलाइदिनुहुन्छ है, तर प्रोसेसमा चाहिँ के हुन्छ के हुन्छ, तर कहिलेकाहीँ त्यो प्रोसेस चाहिँ ठिक भएन भने एन्सर पनि मिल्दैन।
त्यही सर्टकटै ठिक छ कि यस्तोमा त।
सरकार ठिक छ,
1/6 minus 1/8 मस्त 1/24 आउँछ, सक्यो।
सक्यो है।
उम्,
अलि त्यसको पछाडिको ब्याकग्राउन्ड पनि थाहा हुनु पऱ्यो नि त। तपाईँको बिहे हुने बेलामा तपाईँको नाम मात्रै थाहा भएर हुन्छ र?
हुँदैन।
हुँदैन नि। त्यस्तै म्याथमा पनि हुन्छ, मात्रै सल्भ गर्न आएर हुँदैन कि त्यसको पछाडिको थ्योरिटिकल कन्सेप्ट पनि थाहा हुनुपर्छ, त्यो कसरी आयो त त्यो पनि थाहा हुनुपर्छ कि।
हुँदैन।
किन कहिले काहीँ यस्तो खाले क्वेसन दिइदिन्छ तिमीलाई घुमाएर कि तिमी सर्टकट चाहिँ कसरी युज गर्ने त्यही थाहा हुँदैन कि।
खोइ एकजनाले मात्रै पठायो अहिलेसम्म, बाँकी हो खोइ? सिद्धि, सारा, खोइ सल्भ गरेको?
त्यसमा इस्यु हेराइरहेछ, लाइक यो सेन्ड भइरहेको छैन। म वाट्सएपमा गरौँ के?
वाट्सएपमा गर त्यसो भए, पर्सनली मेसेज गर्दा नि हुन्छ। ग्रुपमा चाहिँ कन्ट्याक्ट छँदैछ, त्यसबाट चाहिँ वाट्सएपमा पठाउँदा हुन्छ। र छिटो है, हामीसँग अझै क्वेसन्सहरू छन्।
सरी सर, अहिले म सल्भ गर्न गइरहेको छु, एकछिनमा पठाइरहेको छु।
ओके सुलभ,
24 Sir, 1 24 days आयो।
मलाई प्रोसेसको फोटो पठाउनुहोस्।
ठिक छ सर।
कन्सेप्चुअल मेथडबाट, सर्टकट होइन।
अच्छा, मैले त फर्मुला युज गरेर गरेछु।
त्यो मलाई थाहा थियो।
ए।
एकैछिनमा चाहिँ कन्सेप्चुअल मेथडले चाहिँ आउँदै आउँदै त्यति छिटो लेख्नैमा लागिहाल्छ 30 सेकेन्ड 40 सेकेन्ड।
अँ।
ल सबैले चाहिँ सल्भ गरेर मलाई पठाउनुहोस् है। अहिलेलाई चाहिँ मैले अगाडि बढाउँछु। यसको एन्सर 24 डेज नै हुन्छ, तर मलाई सबैको सल्युसन चाहिन्छ अहिले, या त जुम च्याटमा अथवा चाहिँ मलाई वाट्सएपमा पठाउनुहोस्। ल अर्को टाइपको क्वेसन हेर्नुहोस् त अब, man leaving and joining problem. यसमा चाहिँ के हुन्छ? दगाबाजी हुन्छ, धोखेबाजी हुन्छ है। यस्तो खाले प्रब्लममा के हुन्छ? एउटा साथीले अर्को साथीलाई धोका दिन्छ है।
धोका।
सुरुमा भन्छ हामी दुवैजना मिलेर यो काम गरौँ, अनि बिचमा गएर के हुन्छ, एउटा साथीले छोडिदिन्छ, धोका दिइहाल्छ है। रियल लाइफमा पनि हुन्छ है त्यस्तो।
हजुरले भएको छ जस्तो छ।
हजुर
हजुरले भएको छ जस्तो छ।
मलाई किन?
खोइ।
ल यहाँ हेर्नु है, रियल लाइफमा पनि आयो भने त्यसलाई सल्भ गर्न जानु पर्यो, त्यसको लागि त पहिला म्याथमा सल्भ गर्न जानु पर्यो, हो कि न?
हजुर।
ल के गर्ने त्यसो भए हामीले यहाँ हामीलाई गिभेन चाहिँ के छ? A can complete a piece of work in 20 days. यसले कति दिनमा सकाउँछ त्यसो भए? यसले सकाउँछ 20 डेजमा भने B can complete the same work in 25 days.
20 days.
कति डेजमा
25।
भने हेर्नुहोस् है, एले सकाउँछ 20 डेजमा हो, बीले सकाउँछ 25 डेजमा हो। टोटल वर्क कति? 20 र 25 को 25 इन्टु 2 गर्नुभयो भने कति हुन्छ? 50 हुन्छ। 50ले 25 20ले डिभाइड जाँदैन भनेपछि 50 इन्टु 2 गर्नुहोस् त 100 हो,
जाँदैन। हन्ड्रेडले जान्छ।
100लाई जान्छ है। एलसिएम कति भयो?
हजुर।
100 आयो।
फाइभ।
100 आयो भने ए को इफिसियन्सी कति? 100 by 20 that is 5 हो। बी को इफिसियन्सी कति? 100 by 25 that is 4। अनि दुवैजना मिलेर काम गर्यो भने कति दिनमा काम गर्छ त्यसो भए? 9 दिनमा काम गर्छ, सरी 9 काम गर्छ, गर्छ कि गर्दैन?
हजुर। गर्छ।
अब क्वेसनले के भनेको छ हेर्नुहोस् त, if they start the work together but after 5 days B left the work. दुवैजना ए र बी मिलेर चाहिँ काम सुरु गर्यो, तर बीले चाहिँ 5 दिनपछि धोका दिदियो है। ए र बी मिलेर कति दिनमा काम गर्थ्यो? 9 काम गर्थ्यो। दुवैजना मिलेर त्यसो भए बीले कति दिन पछि, बीले चाहिँ कति डेज पछि चाहिँ के गर्यो? काम छोड्यो। त्यसो भए 5 दिन।
पाँच।
अनि 5 दिनसम्म दुवैले काम गरेको छ कि छैन?
छ।
भने 5 दिनसम्म दुवैले काम गर्यो भने कति काम सक्यो त्यसो भए? 45 युनिट्स काम सक्यो हो।
हजुर।
रिमेनिङ वर्क कति?
100 minus 45।
55 पार्ट्स काम बाँकी रहिरह्यो हो।
हजुर।
In how many days the total work would be finished? Total work चाहिँ कति दिनपछि सक्छ त्यसो भए?
Efficient 1/20 into 55।
कति दिनपछि सक्छ? बीले छोडिदियो भने एले मात्रै काम गरे होला पक्कै पनि हो।
हजुर।
बीले छोड्यो भने एले मात्रै काम गर्यो भने ए कम्प्लिटेड
सर नन हुन्छ होला।
रिमेन वर्क कति डेजमा? 55वटा काम छ, एक दिनमा 5 गर्दैछ भने कति दिनमा काम सकायो त्यसले? 11 दिनमा काम सकायो हो।
हजुर।
क्वेसनलाई ध्यान दिएर पढ्नुहोस् है के भनेको छ। क्वेसनमा अलिकति ट्विस्ट छ लास्टमा। In how many days the total work would be finish? Total work चाहिँ कति दिनमा सकाउन सकिने त्यसो भए? नन हुँदैन यसको आन्सर। 5 दिन पहिला दुवैले काम गर्यो अनि बाँकी काम 11 दिनमा सक्यो भने अल टुगेदर कति दिनमा पुरै काम सक्यो त्यसो भए? Total work is finished in कति days? 11 plus 5 days, that is 16 दिनमा चाहिँ के भयो? पुरै काम सक्यो। सक्यो कि सकेन? जसमध्ये 5 दिन चाहिँ दुवैले काम गर्यो, 11 दिन चाहिँ एले मात्रै काम गर्यो है। क्वेसनले भनेको छ कि एले चाहिँ त्यो बाँकी काम कति कति टाइममा सकायो भनेर सोधेको छ? छैन।
छैन।
के भनेको छ? टोटल काम कति दिनमा सक्यो, कति दिनमा सक्यो त्यसो भए?
16 दिन।
16 दिनमा। बुझ्नुभयो ट्विस्ट?
हजुर, यस सर।
मैले राखेको क्वेसनमा केही न केही ट्विस्ट हुन्छ है, यति सजिलो चाहिँ नठान्नु होला मेरो क्वेसन्सहरूलाई, बुझ्नुभयो?
Yes sir.
सबैले बुझ्यो है? सबैले?
हजुर, बुझेँ सर।
हजुर सर।
मलाई मेरो इक्जाम नभएको भए चाहिँ तिमीहरूको चाहिँ एउटा सेट बनाएर चाहिँ टेस्ट लिन्थेँ, बट अहिले टाइमै छैन। आफैले पुरै फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ सबै सेट राखेर, सबै क्वेसन राखेर एउटा सेट तयारी गरेर चाहिँ टेस्ट लिन्थेँ, मेरो चाहिँ विचार थियो, बट टाइमले साथ दिएन।
कहिलेसम्म हुन्छ हजुरको एक्जाम?
मेरो एक्जाम 1.5 महिना चल्छ अहिले।
अबै।
यो 1.5 महिना बिचमा इक्जाम्सहरू हुन्छ, प्रोजेक्टको डिफेन्सहरू हुन्छ, सेमिनार्सहरू हुन्छ, प्रेजेन्टेसन्सहरू हुन्छ होइन,
हाम्रो उम्,
प्रोजेक्टको चाहिँ डिस्कसन्सहरू हुन्छ, कन्फरेन्सहरू हुन्छ, धेरै छ यार, छोडिदेऊ यहाँ 2 नम्बरमा। अहिले त्यो चाहिँ याद नगराऊ कि अहिले म क्लास चाहिँ बन्द गरिदिन्छु, काम गर्न थाल्छु फेरि।
अहिले अहिले धेरै कलेजहरूमा त
ल यहाँ हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा के भनेको छ? ए र बीले चाहिँ 45 डेज र 40 डेजमा चाहिँ काम गर्दैछ भने एले कति दिनमा काम गर्यो? यसको सर्टकट थाहा छ तपाईँहरूलाई?
अँ, थाहा छ।
थाहा छ कि छैन? थाहा छ है? सल्भ गर्न सक्नु सर्टकटले?
सकिन्छ।
इफिसियन्सी मात्रै क्यालकुलेट गर्नु, जस्ट रेसिप्रोकल गरिदिनुहोस्, तपाईँलाई थाहा भइहाल्छ, हो कि होइन?
उम्,
ल यसमा हेर्नुहोस्, एले कति दिनमा काम सक्छ? 45 डेजमा, बीले 40 डेजमा हो।
हो।
टोटल वर्क कति हुन्छ? 45 र 40 को एलसिएम कति? 360,
अँ, यस सर।
त्यही होइन?
हो।
भने they began to do the work together but A leaves after some days. केही दिन पछाडि के गर्यो? एले चाहिँ छोडिदियो। के गर्यो? एले छोड्यो। त्योभन्दा पहिला त ए र बीको इफिसियन्सी निकालौँ। ए को इफिसियन्सी कति हुन्छ? 360 बाई 45 कति भयो? 8 हो। बीको इफिसियन्सी कति?
उम्,
360 बाई 40 कति हुन्छ? 9 हो कि होइन?
हो।
भने के भने they begin to do the work together but A leaves after some days and B completed the remaining work in 23 days. बीले कति दिनसम्म काम सकाइदियो त्यसो भए? 23 डेजसम्म के गर्यो त्यसले? काम सकायो हो।
अँ।
हजुर।
ए बीले काम कति दिनसम्म सकायो त? 23 डेजसम्म बीले काम गरेको छ, छ कि छैन?
छ।
बीले 23 डेजसम्म काम गरेको छ। कति इफिसियन्सीले? 9 को इफिसियन्सीले। त्यसले कति काम सकायो त्यसो भए? 23 into 9 that is 207।
207।
रिमेनिङ वर्क कति थियो त? 207 थियो भने ए सँगसँगै जतिखेर काम गर्दै थियो त्यो कति काम सँगसँगै गर्यो त्यसो भए? 360 माइनस 207 हो कि होइन?
हो।
153 काम त्यसले के गर्यो? दुवैजना सँगै मिलेर गर्यो। गर्यो कि गरेन?
गर्यो।
गर्यो भने एले क्वेसनले के भनेको छ?
गर्यो।
After how many days A left the work. दुइटैले चाहिँ सँगै मिलेर कति दिनसम्म काम गरे होला त? यो दुइटाको सम कति हुन्छ? 17 हुन्छ भने 153वटा काम चाहिँ 17को इफिसियन्सीले सकायो, हो कि होइन? भने डेज कति त्यसो भए? टाइम is इक्वल्स टु कति?
9 दिन।
153 divide by 17, कति दिन?
9 days।
9 दिनसम्म त्यसले के गर्यो त? दुवैजना मिलेर काम गर्यो, हो कि होइन? अनि 9 दिनपछि के गर्यो त?
हो।
यसले धोका दिदियो, हो।
अँ।
त्यसो धोका तपाईँहरू नदिनु होला आफ्नो साथीलाई।
एकछिन सर, तल गर्नु न, अलि हेरिरहेको छु।
ल।
अँ।
ठिक छ।
अँ, बुझिसकेँ।
क्वेसन नम्बर 3 हेर्नुहोस्। A can do a work in 16 days, B can do it in 36 days. एले 16 दिनमा काम गर्छ, बीले 36 दिन लाउँछ, सीले 48 डेज लाउँछ। कति लाउँछ? 48 डेज हो भने आफ्टर वर्किङ 4 डेज एबिसी तिनटैले के गर्यो? काम त सुरु गरिदियो होइन? तर after working together, after working 4 days A left है। त्योभन्दा पहिला के निकाल्नुहोस्? टोटल वर्क निकाल्नुहोस्। कति आउँछ टोटल वर्क? कति आउँछ? 16ले गयो, 16 9 जा 36ले गऱ्यो भने त्यो पनि आउँछ, 144 आउँछ। के गर्नु त?
हजुर, आउँछ।
आउँछ है। भने ए को एफिसियन्सी कति?
यस।
9। बी को एफिसियन्सी कति? 4। सी को एफिसियन्सी कति? 3, हो कि होइन?
Yes sir.
9 units per day चाहिँ एले काम गर्यो, बीले त्यति गर्यो, थ्रीले चाहिँ सीले चाहिँ 3 डेज गर्यो हो। अनि एले कति काम गर्यो त्यसो भए त? 4 दिनपछि छोडेको छ नि त, भने एले पक्कै पनि 4 दिनसम्म काम गर्यो, गर्यो गरेन? 36 पार्ट चाहिँ एले काम गरिदियो, हो कि होइन?
हजुर।
त्यो टाइममा त अनि बीले कति दिनसम्म काम गर्यो त्यसो भए? 5 दिनसम्म। त्यसले एले छोडेको 5 दिनसम्म काम गर्दै थियो। एले 4 दिनमा छोड्यो, बीले त्यसको 5 दिनपछि भनेको 9 दिनपछि छोड्यो, हो कि होइन?
हो।
अनि बीले 9 दिनसम्म काम गर्यो, गर्यो गरेन?
गर्यो।
एले पनि 36मा काम गर्यो। अनि बी जतिसम्म काम गर्दै थियो, सी पनि त्यहाँसम्म काम गर्दै थियो नि त, थिएन?
हो हो।
अनि सीले पनि 9 दिनसम्म काम गरेको छ भने कति भयो? 36 भयो।
अँ।
कति त्यसो भए? सरी, 36 and 27 भयो। कति भयो? 27 भयो, हो।
नाइन हो, नाइन, हजुर।
अनि जबसम्म चाहिँ बीले छोडिसकेको थियो तबसम्म कति काम सकिसकेको थियो त्यसो भए? 99वटा काम सकिसकेको थियो, हो कि होइन? बाँकी काम कति थियो त्यसो भए? 144 minus 99 हो। अनि 45 काम चाहिँ बाँकी रहिरह्यो जब बी छोडिदियो। एले धोका दिएकोमा चाहिँ बाँकी काम थियो। बीले चाहिँ जतिखेर चाहिँ ए र बी दुवैले छोडिसकेको थियो, ती बिचरा एक्लै काम गर्दै थियो, त्यति बेलासम्म कति काम बाँकी थियो त? 45 काम बाँकी थियो, जो 45 कामलाई सीले एक्लै सकाउनु पर्यो, हो कि होइन? भने सीलाई त्यो 45 काम सकाउन कति टाइम लागेको होला त्यसो भए? 45 बाई उसको इफिसियन्सी कति थियो त? 3 मात्रै थियो बिचरा, हो।
अँ, हो।
अनि कति टाइम लाग्यो त्यसको? त्यसलाई कति टाइम लागेको होला त्यसो भए? 15 डेज लागेको होला बाँकी रिमेनिङ काम सकाउनको लागि, हो कि होइन?
ओके।
हो।
हो। सर, यो सर्टकटबाट एकचोटि गर्नु न।
यसलाई सर्कलबाट गर्ने। ए को इफिसियन्सी कति?
हजुर। 1 by 16।
1/16। B को इफिसियन्सी कति?
1 by 36।
1/36। C को इफिसियन्सी कति?
1 by 48।
1/48 हो।
हो।
यस्तै छ। अब ए को इफिसियन्सी यदि 1/16 छ भने टोटल वर्क कति छ हामीसँग?
अँ।
1 छ।
हजुर।
छ कि छैन?
हजुर।
टोटल वर्क हामीसँग 1 छ भने 1/16ले कतिसम्म काम गर्यो? 4 दिन काम गर्यो।
इन्टु फोर।
गर्यो गरेन?
अँ, गर्यो।
1/36ले कतिसम्म काम गर्यो? 9 दिनसम्म काम गर्यो।
हजुर।
1/48ले कतिसम्म काम गर्यो हामीलाई थाहा छैन। थाहा छ?
थाहा छैन।
थाहा छैन भने यहाँबाट एक्सको भ्यालु निकाल्ने, त्यसबाट के गर्ने?
हजुर।
9 माइनस गरिदिने।
हजुर।
बुझ्यो?
Yes sir.
ल, म चाहिँ क्लास लिनु पर्।
के सर, एक्सको भ्यालु के गर्ने भन्नुभयो?
हजुर। हजुर, एक्सको भ्यालुबाट 9 सब्ट्र्याक्ट गर्नु पर्यो नि त, किनकि सीले जतिखेर काम गर्यो 1/48 इफिसियन्सीले जति दिनसम्म काम गरेको छ त्यो इफिसियन्सी त सुरुदेखि लिएर लास्टसम्मको हो कि होइन?
अँ। उम्, हो हो।
अनि बीले छोडिसकेपछि 9 दिन त्यसले मात्रै काम गरेको छ बीले, त्यहाँसम्मको त सीले पनि काम गरेको छ नि त।
हजुर।
अनि त्यसको त्यो पार्ट हटाउनु पर्यो, घटाउनु पर्यो अनि रिमेनिङ वर्क्स निकाल्नको लागि
हजुर। यस सर, यस।
है। बुझ्यो किन माइनस गर्ने?
यस, बुझ्यो।
4 नम्बर क्वेसन हेर्नुहोस् त। ABC can do a work in 10 days. ABC तिनटैले कति दिन लाग्यो त? यसको सल्युसन गर्नु तपाईँहरूले आफै ट्राई गर्नुहोस् एकचोटि।
हुन्छ सर।
अलिकति यसमा पनि ट्विस्ट छ है, टुवा परेर बस्नु नहोला।
त्यही मेथड होइन, कन्सेप्चुअल?
त्यही मेथड हो, त्यही कन्सेप्ट हो, त्यही मेथड हो। कन्सेप्ट तरिकाले गर्नुहोस् है, अहिले त्यसमा झुक्किनुहुन्छ नत्र।
होइन।
कति आयो तपाईँहरूको एन्सर? सल्भ गर्नुभयो त?
गर्दैछु सर।
क्वेसनमा ध्यान दिनु होला है। सीले चाहिँ 4 दिन पहिला छोडेको छ टास्क वर्क कम्प्लिट हुनुभन्दा पहिला 4 दिन।
जेरो वर्क गर्दैछु। ए नाइन।
त्यही ट्विस्ट छ एउटा, अझै केही ट्विस्ट छैन त्यसमा।
यहाँ हेर्नुहोस् है, सल्भ भयो कसैको? एनिवान?
सीमा कन्फ्युज भयो म।
सीमा कन्फ्युज हुनुभयो? ल मैले सल्भ गर्छु है। ABC can do a work in 10 days, 12 days and 15 days. एले काम गर्छ कति दिनमा? 10 दिनमा। बीले काम गर्छ कति दिनमा? 12 दिनमा। सीले कति दिनमा? 15 दिनमा हो। तिनटैको इफिसियन्सी कति, सरी टोटल वर्क कति भयो त्यसो भए?
60।
60।
हजुर।
भनेपछि ए को इफिसियन्सी कति?
4।
10, 6 6, 60 बाई 10 भनेपछि 6 होइन?
ए 10। हजुर, 10 6।
बीको कति? 5।
5।
सीको कति? 4
सीको
हो।
हजुर।
अब के भनेको छ? They start working together but A left after working 3 days. यसले 3 दिनसम्म काम गर्यो, गर्यो
गर्यो।
18वटा काम सकायो त्यसले 60बाट हो।
अँ।
बीले कति दिनसम्म काम गर्यो त थाहा छैन अहिले। सीले के भनेको छ? 4 days before the completion भने बीले चाहिँ लास्टसम्म काम गरेको छ।
उम्,
मानौ बीले चाहिँ एक्स डेजसम्म काम गरेको छ, जो कि लास्टसम्म चाहिँ भयो हो।
Minus 4।
भने 5x भयो। भने सीले कहाँसम्म काम गर्यो त? एक्स डेज यदि लास्ट छ भने 4 दिन पहिला छोडेको छ भने एक्स माइनस 4 गर्ने हो कि होइन?
अँ, हो।
अनि कति भयो?
हो।
4x minus 16 भयो हो कि होइन?
Yes sir.
In how much time the whole work is completed है। होल वर्क कम्प्लिटेड हुनको लागि तिनैजनाले काम गरेको छ नि त। अनि 18 plus 5x plus 4x minus 16 is equals to कति?
हजुर।
टोटल वर्क चाहिँ कति छ हामीसँग? 60 छ, छ कि छैन? 9x is equals to कति भयो त्यसो भए? 60 माइनस 2 58। अनि एक्स is equals to कति आयो त्यसो भए? 58/9 हो।
8 बाई हजुर।
How much? 6 4/9 हो।
यस।
बुझ्नुभयो?
यस सर, बुझ्यो।
टोटल कति दिनमा काम सक्यो त्यसो भए? बीले जति दिनसम्म काम गरेको छ त्यति दिनमा काम सक्यो, एक्स डेजमा काम सक्यो।
एउटा सर, एउटा अझै क्वेसन दिनु न।
हजुर,
यस्तै एउटा अझै क्वेसन दिनु न यस्तै।
एउटा अझै क्वेसन लिने?
हजुर।
सेम यस्तै?
हजुर हजुर।
अब सेम यस्तै क्वेसन खोज्न त मलाई गाह्रो छ अहिले।
केही छैन सर, अरू पढौँ, अरू पढौँ।
तपाईँले यो एक्सर्साइजमा चाहिँ छ है त्यस्तो खाले क्वेसन्सहरू।
हुन्छ सर, हुन्छ, म गर्छु।
एक्सर्साइज चाहिँ गर्नु थाहा पाउनुहुन्छ है।
हुन्छ सर।
ल अहिले हामीसँग चाहिँ अब टाइम छैन, 30 मिनट।
पार्टिसिपेन्ट त पाँचजना मात्र छ अहिले।
हजुर
पाँचजना मात्र छ पार्टिसिपेन्ट।
छैन क्लास? ए 5जना मात्रै छ, केही छैन, अटेन्डेन्स लिएर राख्नु न।
हजुर।
अहिले बाँकी चाहिँ कोही ट्राभल गरिरह होला, कोही चाहिँ यसो रिजल्ट आइसकेको छ नि त,
अँ।
रमाइलो गर्दै होला।
कोही रमाइलो रमाइलो गर्दै होला, तर इन्ट्रान्सको फेसमा आएर चाहिँ पहिला रमाइलो गर्नु राम्रो हुँदैन है।
Yes sir.
ल इफिसियन्सी बेस्ड प्रब्लम छ। अब के छ? Efficiency based problem. अब यसमा चाहिँ के गर्ने त? तपाईँलाई दुईटा मान्छेको ए र बी छ अथवा बी र सी छ, त्यो दुईटाको चाहिँ क्यापेसिटी चाहिँ कम्पेरिजन गरेको हुन्छ। के गरेको हुन्छ? क्यापेसिटी चाहिँ कम्पेरिजन गरेको हुन्छ। हामीसँग के छ? इफिसियन्सी पर इन्डाइरेक्टली प्रोपोर्सनल केसँग छ त? टाइमसँग छ। यो त हामीलाई थाहा छ, छ कि छैन?
यस।
अँ।
किन? वर्क त जहिले पनि कन्सट्यान्ट हुन्छ, हामी त्यही लिएर जान्छौँ हो।
Yes sir.
यहाँ क्वेसनमा हेर्नुहोस् के भनेको छ। ए छ एउटा, अर्को के चाहिँ के छ? बी छ, छ
हजुर।
छ है। If working efficiency of A is 50% more than B, के छ? 50% मोर छ। मानौ चाहिँ यसको 100 छ इफिसियन्सी भने यसको कति हो त्यसो भए? 150 होला हो।
हजुर।
अनि दुईटाको रेसियो कति?
हो।
3:2 हो कि होइन?
Yes sir.
भने यो चाहिँ के छ हाम्रो इफिसियन्सी छ भने टाइम ठ्याक्कै के हुन्छ? उल्टो हुन्छ। भने यसको 2 लाग्छ, यसको कति लाग्छ? 3 लाग्छ हो।
इफिसियन्सी यदि 3 छ भने त्यसको टाइम लाग्ने चाहिँ पक्कै पनि 2 हुन्छ नि त।
अँ।
यदि इफिसियन्सी 2 छ भने मैले के भने यहाँ इफिसियन्सी र टाइम चाहिँ के छ, इन्डाइरेक्टली चाहिँ के छ, प्रोपोर्सनल छ। भने हामीलाई यहाँ के दिएको छ, रेसियो दिएको छ नि त। एउटा 100 छ भने अर्को चाहिँ 150 छ, दुइटाको रेसियो दिएको छ कि छैन?
हजुर।
अनि त्यसलाई चाहिँ यदि मैले रेसिप्रोकल गरेँ भने सिधै आउँछ कि आउँदैन? त्यो उल्टो भएर आउँछ है। अब के भनेको छ, बीले चाहिँ कुनै काम गर्न 36 डेज लाउँछ। कति लाउँछ? 36।
36।
भनेको 3 भनेको यदि मेरो 36 छ, कति छ यहाँ, केले मल्टिप्लाई गरेको छ, 12ले मल्टिप्लाई गरेको छ भने 2 भनेको कति भयो त्यसो भए?
30।
24
Yes sir.
हो। भने चाहिँ एले त्यो काम सकाउन कति टाइम लाउँछ होला त?
Yes. 24।
24 डेज लाउँछ होला, हो कि होइन? अब चाहिँ यदि तपाईँले यहाँ चाहिँ कन्फ्युजन भयो यो निकाल्नलाई, टाइमलाई सरले कसरी रेसिप्रोकल गरिदिनु भयो, तपाईँलाई के भयो, कन्फ्युजन भयो भने हामीलाई त ए र बीको इफिसियन्सी थाहा छ कि छैन? यो 3 छ, यो 2 छ, यो त थाहा छ है।
थाहा छ। Yes sir.
Total work कति हुन्छ त्यसो भए? टोटल वर्क कति हुन्छ हेर्नुहोस् त, दुईले
हजुर।
36 सम्म काम गर्छ हो,
हजुर।
36 डेजसम्म काम गर्छ दुईको इफिसियन्सीले भने त्यसको टोटल वर्क चाहिँ कति भयो?
12।
2 इन्टु 36 भयो, that is 72 भयो। भयो कि भएन?
हजुर, के अरे 70 कसरी सर?
कसरी है?
सर टोटल टोटल वर्क भनेको त त्यो एलसिएम भन्नुभयो होइन?
त्यो चाहिँ डेज दिएको केसमा थियो नि त, यहाँ त इफिसियन्सी दिएको छ हामीलाई, इफिसियन्सी र डेज दिएको छ नि त।
हजुर।
भने इफिसियन्सी र डेज दिएको केसमा त सजिलो भइहाल्यो, टोटल वर्क इक्वल्स टु के हुन्छ, टाइम इन्टु इफिसियन्सी हुन्छ।
अँ। उम्,
इफिसियन्सी यदि 2 छ भने टाइम कति लाउँछ बीले हेर्नुहोस् त, 36 डेज लाउँछ, 36 भइहाल्यो।
अँ।
टोटल वर्क कति छ यहाँ सिधा सिधा हेरेको छ नि त, 72
हजुर हजुर।
छैन?
Yes sir.
Total work कति छ, 72 छ। अब ए को इफिसियन्सी कति छ, 3 छ, छ कि छैन?
उम्,
3 इफिसियन्सीले मैले चाहिँ 72 काम गर्न गयो भने मलाई चाहिँ के चाहियो त्यसो भए? 72/3 हो, that is also equals to 24 हो कि होइन?
हजुर। हजुर। Yes sir. हो।
बुझ्नुभयो? दुइटै मेथडले गर्न मिल्छ है।
यस सर।
तपाईँलाई टाइम निकाल्नु छ त्यहाँबाट पनि गर्नुहोस्, इफिसियन्सी निकाल्नु त्यहाँबाट पनि गर्नुहोस्, फरक यति मात्रै छ, इफिसियन्सी निकालेर गर्नुभयो भने, त्यतिबाट मात्रै गर्नुभयो भने तपाईँलाई टोटल वर्क चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ, एक स्टेप चाहिँ बढ्छ, हो कि होइन?
हो, त्यही ठिक छ त।
त्यही ठिक छ।
अँ।
ल 2 नम्बर हेर्नुहोस् त्यसको, A is thrice as good as B in work. के भनेको छ? ए चाहिँ के छ, 3 गुणा राम्रो छ बी भन्दा, बी को काम भन्दा, हो।
अँ।
Yes sir.
अनि ए छ एउटा, एउटा बी छ, हो।
हो।
ए को इफिसियन्सी कति छ? यदि बी को 1 छ भने ए को 3 छ, त्यही भने होइन क्वेसनले?
Yes sir.
अनि टाइम कति त्यसो भए? यो 1 यो 3 हो, त्यही हो। अब क्वेसनले के भनेको छ हेर्नुहोस् त, दुईटाको डिफरेन्स कति त्यो बेला मलाई भनिदिनुहोस्, 2 हो।
Yes sir. हजुर।
क्वेसनले मैले डिफरेन्स किन निकालेँ? A is able to finish a work in 24 days less than B. B भन्दा 24 दिन चाहिँ के गर्छ, कममा चाहिँ के गरिदिन्छ, त्यसले काम सकाइदिन्छ, हो कि होइन?
अँ।
भने दुइटैले गर्ने जति दिन काम गर्छ दुइटैले, त्यसको डिफरेन्स भनेको हाम्रो टाइम होइन। भने यदि टाइमको डिफिसियन्सी 2 पार्ट्स छ भने यो 2 पार्ट्स भनेपछि के हो, 24 हो, हो हो कि होइन?
Yes sir.
बुझिएन?
टु पार्ट कहाँबाट आयो?
त्यो।
2 पार्ट्स कहाँबाट आयो हेर्नुहोस् है, यहाँ के भनेको छ, बीले जति दिन काम गर्छ नि त्योभन्दा 24 डेज चाहिँ पहिले के गर्छ, यसले सकाइदिन्छ।
अँ।
यदि बीले चाहिँ 3 दिनसम्म काम गर्छ भने यसले के गर्छ त, एक दिनसम्म मात्रै काम गर्छ। भने मेरो 3 माइनस 1 डेजको चाहिँ यो त रेसियो छ नि त अहिले, यो 3x माइनस 1x को भ्यालु कति दिएको छ हामीलाई, 24 दिएको छ भने 2x को भ्यालु चाहिँ कति हो, 24 भएन?
अँ। भयो।
अनि यदि म यो दुइटाको डिफरेन्स लिन्छु भने यो भनेको 2 हो, हो।
हो।
यहाँबाट मैले एक्सलाई मात्रै हटाइदिएँ सबैबाट भने त्यही कुरा आएन?
आयो।
आयो है। भने टु पार्ट्स भनेको कति भयो त? 24 भयो।
24।
हो?
अँ।
हो कि होइन? भने in how many days they together finish the work? यदि टु पार्ट्स भनेपछि 24 हो भने वान पार्ट्स भनेपछि कति? 12। अनि एले कति दिनमा सकाइदिने त्यसो भए? वान पार्ट्समै सकाइदिन्छ नि त्यसले। यसले चाहिँ के गर्ने भयो? 12 दिनमा सकाइदिने भयो। हो? हो कि होइन? कि टाउकोभन्दा माथि गयो?
अँ।
अह।
होइन सर, आयो।
आयो है।
अँ।
भनेपछि यदि यस्तो छ भने 12 दिनमा चाहिँ कसले सकायो त? एले सकायो। In how many days they together, दुवैजना मिलेर काम गर्यो भने कति दिनमा सक्छ त्यसो भए? टोटल वर्क कति? वान पार्ट भनेपछि 12 छ भने थ्री पार्ट्स कति त्यसो भए? कति भयो? 36 भयो।
यस।
हो कि होइन? बीले 3 दिनसम्म काम गरेको छ नि त।
हजुर।
भने थ्री पार्ट्स कति भयो? 12 भयो। टोटल इफिसियन्सी कति छ दुवैले सँगै काम गर्यो भने? 4।
यस सर।
दुवैले सँगै काम गर्यो भने इफिसियन्सी कति छ? 4 छ। 3 + 1 4 छ भने 36वटा कामलाई यदि मैले 4 इफिसियन्सीले काम गरेँ भने मलाई कति दिनमा सकिहाल्छ त्यो? कति दिनमा सकिहाल्छ?
9 दिनमा। 9 दिनमा।
टाइम कति? टोटल वर्क अपन इफिसियन्सी 4 छ भने 9 दिनमा सकिहाल्छ। हो कि होइन?
Yes sir.
हो।
हो। 9 दिनमा हामीले के गर्न सक्छौँ? दुवैजना मिलेर काम गऱ्यौँ भने काम सक्न सकिन्छ।
सर, यो सल्भ गर्ने कुनै अरू तरिका छैन?
अर्को तरिका यस्तो खाले क्वेसनले बाबु रेसियोमा चाहिँ यसै सल्भ गर्नुपर्छ।
अँ।
तरिका
अरू
मैले चाहिँ यसको लागि चाहिँ थुप्रै मेथड्सहरू चाहिँ ट्राई गरेको छु।
हजुर।
चाहिँ यसो आइक्यू पढाउँछु नि त
हजुर।
+2 पास आउटलाई। अनि त्यसमा चाहिँ मैले यसको यस्तो लागि चाहिँ एकदम सजिलो मेथड्सहरू चाहिँ के हुनसक्छ धेरै मैले खोजेँ होइन, अरू पनि लेक्चर्सहरू हेरेँ, बट सबभन्दा सिम्पल मेथड चाहिँ यही लागेको थियो कि दुई पार्ट्स भनेको यहाँ डिफ्रेन्स दिएको छ नि त, यो हामीले 12 डेज निकाल्नु पर्दैन कि यो जुन छ नि 12 डेज यो हामीले निकाल्न पर्दैन।
ए। ए। हजुर।
दुई पार्ट्स भनेपछि 24 भयो भने एक पार्ट्स भनेपछि 12 भयो हो। टोटल पार्ट्स चाहिँ कति छ हाम्रो? 3 पार्ट्स छ बीले काम गरेको, भने 3 को लागि निकालिदिने र लास्टमा के गर्ने? टाइम निकालिदिने इफिसियन्सीलाई युज गरेर है।
ए, हुन्छ।
मेन डेज प्रब्लम, यसमा कहिलेकाहीँ वुमेन डेज प्रब्लम पनि यसलाई भन्छ अथवा यसलाई बोय डेज प्रब्लम पनि भन्छ है। ठिक छ।
यस।
किन काम त जसले पनि गर्न सक्छ नि त, केटो मान्छेले नि गर्न सक्छ, वुमेनले नि गर्न सक्छ, म्यानले नि गर्न सक्छ हो। यसमा सजिलो फर्मुला छ कि तपाईँले एमडिएच को मसला खानु भएको छ?
सर। Yes sir.
टिभीमा थुप्रै एड हेर्नुभयो होला है।
हजुर।
हो, यहाँ हामी त्यही युज गर्छौँ है, एमडिएच इक्वल्स टु एमडिएच। के युज गर्छौँ? MDH is equals to MDH. बुझ्नुभयो? र यहाँ अलिकति फरक हुन्छ, के फरक हुन्छ त्यो पनि हेर्नु पर्यो।
Yes sir.
हेर्नुहोस् है, यहाँ ठ्याक्कै एमडिएच चाहिँ हामी राख्दैनौँ, हामी के राख्छौँ यहाँ? एमडिटी राख्छौँ। के राख्छौँ? एच भनेको आवर्स थियो, के थियो? एच भनेको आवर्स थियो है, तर त्यहाँ आवर्सलाई हामी के भन्छौँ? टाइम भनेर भन्छौँ। के भन्छौँ? टाइम भन्छौँ।
Time.
ठिक छ। M1 D1 T1 is equals to M2 D2 र T2। ठिक छ, यसरी राख्छौँ।
Yes sir.
अब क्वेसनले के भन्छ हेर्नुहोस् त, 15 men working 8 hours per day make a dam in 10 days. Days दिएको छ हामीलाई,
Yes sir.
छ दिएको। यो भनेपछि हामी के बुझ्छौँ? डेज छ। के छ यो? डेज छ।
Days.
यो भनेको के छ? Our per day छ, घन्टामा छ है। यो भनेको के छ? म्यान छ।
Man.
ठिक छ।
हजुर।
15वटा म्यान कति दिनसम्म सकायो त? 10 दिनमा काम गर्यो। कति घन्टा काम गर? 8 घन्टा काम गर भने 12 मेन 10 घन्टा काम गरेर कति घन्टा काम गरेर? 10 घन्टा काम गरेर कति दिनसम्म काम गर्छ? एक्स दिनसम्म काम गर्छ भने x is equals to how much solve गर्न सकिन्छ है। कति हुन्छ x is equals to x नराखेर D2 राखौँ न सिधै, हुन्छ?
Yes sir.
D2 नै राखौँ। केही समस्या छ यहाँ?
छैन सर, 18 आउँछ।
D2 कति आउँछ? 18 कि 10?
18।
ए मैले यहाँ उल्टो लेखिदिएँ, यहाँ 10 हुन्छ, यहाँ 18 दिन छैन, यहाँ 10 दिन छ। क्वेसनमा हेर्नुहोस् त,
हजुर अँ।
D2 equals to कति आउँछ? 10 आउँछ हो।
यस यस सर।
हो कि होइन?
हो।
ल यसको चाहिँ अलिकति जेनरलाइज कन्सेप्ट हेर्नुहोस् है, ठिक छ।
यस।
एउटा म्यानले 1 घन्टा काम गर्यो भने त्यसले के गर्छ? 1 युनिट काम गर्छ एक दिनमा गर्छ। भने एउटा म्यानले 15 दिनका 15 के भन्छ, 15 होइन 8 घन्टा भनेको छ नि क्वेसनमै,
अँ।
8 घन्टा काम गर्यो भने त्यसले कति युनिट काम गर्छ भए? 8 युनिट काम गर्छ पर डे गर्छ, गर्छ कि गर्दैन?
गर्छ।
भने यदि 15 मेनले चाहिँ 8 घन्टा काम गर्यो भने कतिवटा काम गर्यो त्यसो भए?
15 into 8.
15 into 8 unit काम गर्छ पर डे गर्छ।
Yes sir.
एक दिनमा चाहिँ कति काम गर्छ त्यसले? 15 इन्टु 8 काम गर्छ हो कि होइन? भनेको 120 डेज काम गर्छ हो।
हो।
120 युनिट एक दिनमा काम गर्यो भने 10 दिनसम्म त्यसले काम गर्यो भने कति गर्छ त्यसो भए? 120 इन्टु 10 पर के 10 डेज हो।
यस।
यति काम त्यसले गर्यो भने कति भयो त्यो? 1200 काम गर्यो। त्यस्तै गरी हामीसँग के छ यहाँ? 12वटा म्यानले 10 दिनसम्म काम गर्यो भने कति दिन लाउँछ 1200 काम गर्नलाई? 10 दिन लाउँछ कि लाउँदैन?
हजुर।
कन्सेप्ट बुझ्नुभयो पछाडिको एमडिटीको?
हजुर, सिम्पली चेन रुल गर्दा नि हुन्छ।
चेन रुल गर्दा नै हुन्छ। ठिक छ?
Yes sir.
Any problem? अहिलेसम्म कसैलाई केही प्रब्लम भएको छ त्यस्तो फिल?
छैन।
ल क्वेसन नम्बर 2 हेर्नुहोस् है। 18 women complete a work in 16 days। के भनेको छ? 18वटा वुमेनले कति दिनमा काम गर्छ त्यसो भए? यहाँ अब वुमेन प्रब्लम आयो नि त है। 18वटा वुमेनले 16 डेजसम्म काम गर्छ।
अँ।
त्यसपछि के भनेको छ? They started the work together and after 6 x days 6 women left। सँगै काम गर्न सुरु गर्यो हैन,
अँ।
18 जनाले नै सँगै काम गर्न सुरु गर्यो र एक्स दिनपछि त्यसले छोडिदियो भने 18 जना मिलेर चाहिँ एक्स दिनसम्म त काम गरेको छ। यो भनेको हाम्रो वुमेन हो, यो भनेको हाम्रो के हो? डेज हो। त्यस्तै गरी यो भनेको हाम्रो वुमेन हो, यो भनेको हाम्रो के हो? डेज हो। ठिक छ?
Yes sir.
And 6 women left भने चाहिँ 6 जना छोडिदियो, छोडेको छोडेन भने 12 जना मात्रै काम बाँकी रह्यो, त्यहाँ रह्यो कि रहेन?
छोड्यो। अँ।
12 जनाले चाहिँ कति दिनसम्म काम गर्यो त्यसो भए? 12 दिनसम्म काम गर्यो भने 12 दिनसम्म काम गर्यो हो,
अँ।
काम गरेछ भने यो जुन चाहिँ 18 जना वुमेनले 16 दिनसम्म काम गर्यो त्यो काम कम्प्लिट गरेको छ नि त, पुरै काम गरेको छ कि छैन?
गरे। गरेको छ।
यो त कम्प्लिट वर्क हो, हो कि होइन?
हो।
18 जनाले चाहिँ एक्स दिनसम्म काम गर्यो र फेरि 12 जनाले चाहिँ 12 दिनसम्म काम गर्यो भने यो पुरै काम मिलाएर पनि हाम्रो कम्प्लिट वर्क छ।
अँ।
यसलाई मैले प्लस गरिदिएँ हो, यो प्लस गरेपछि कम्प्लिट वर्क आउँछ कि आउँदैन?
यस। आउँछ।
आउँछ है। भने सल्भ गर्नुहोस् एक्सको भ्यालु।
आउँछ।
18 इन्टु 16 भनेपछि 288 हो, माइनस 12 इन्टु 12 भनेपछि 144 is equals to 18 x। So x is equals to कति?
8, 8, 8।
144 बाई 18 भनेपछि
8।
8 हो।
Yes sir.
भने remaining work is completed by 12 find the value of x चाहिँ के छ हाम्रो? 8 छ। ठिक छ,
Yes sir.
बुझ्नुभयो है?
बुझ्यो।
यहाँसम्म क्लियर छ सबैलाई?
क्लियर छ।
अब यस्तै खालेमा चाहिँ पाइप सिस्टमको क्वेसन्सहरू आयो भने गर्न सक्नुहुन्छ टाइम एन्ड वर्कै।
योभन्दा पहिला जुन हामीसँग जुन सेटमा क्वेसन्सहरू आएको थियो त्यस्तो खाले क्वेसन्समा इन्क्लुडेड छ है?
Yes sir.
छ।
Yes sir. छ।
लिभिङ जोइनिङ प्रब्लममा पनि छ, यहाँ पनि छ। यस्तै खाले क्वेसन्सहरू आएको थियो नि पहिला।
सबै गरे जस्तो त।
गर्न सक्नुहुन्छ अब?
Yes sir.
अब त प्रब्लम नआउनु पर्ने। एकचोटि अझै यसो इक्जाम्पल्सहरू पनि हेरिहालौँ, ठिक छ? के कस्ता इक्जाम्पल्सहरू दिएको छ म तपाईँलाई यहाँ यसको यो चाहिँ सिट सेयर गर्छु है। ल, इम्पोर्टेन्ट केही फर्मुलाहरू छ, सर्टकट्सहरू। डब्लु रिप्रेजेन्ट्स सिधा छ, पिटी बाई डब्लु जहिले पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ होइन? पी भनेपछि के? नम्बर अफ पर्सन हो, टी भनेपछि टाइम र वर्क भनेपछि डब्लु, ठिक छ?
Yes.
जहिले पनि के हुन्छ? कन्सट्यान्ट हुन्छ। एले चाहिँ के गर्यो? D1 डेजमा काम गर्छ, बीले चाहिँ D2 डेजमा काम गर्छ भने ए र बी दुइटैले मिलेर कति दिनमा काम गर्छ? यति दिनमा काम गर्छ। हामीले यो पढ्या हो, हो कि होइन?
Yes sir.
तिनजनावाला आयो भने हामीले चाहिँ के गर्छौँ? यो फर्मुला युज गर्छौँ, D1 D2 D3 by D1 D2 plus D2 D3 plus D3 D1, ठिक छ?
अँ।
ए र बी दुवैले चाहिँ डी दिनमा काम गर्छ, एले एक्लै चाहिँ D1 डेजमा काम गर्छ भने बीले चाहिँ कति दिनमा काम गर्छ अथवा एले चाहिँ कति दिनमा काम गर्छ निकाल्नु पर्यो भने हामी के गर्छौँ यहाँ? यो चाहिँ 1 बाई डी भनेको के भइहाल्छ? ए र बीको इफिसियन्सी, 1 बाई D1 भनेको ए को इफिसियन्सी हो कि होइन? फुल इफिसियन्सी माइनस ए को इफिसियन्सी is equal to बीको efficiency, त्यही होइन? भने Days कति त्यसको रेसिप्रोकल, यही हामीले पढायो होइन?
Yes sir.
हो।
हो।
भनेपछि यदि मलाई ए को लागि भनिदियो भने पनि त्यही गर्छु म, यहाँ बीको ठाउँमा ए हालिदियो भने पनि त्यही काम गर्छु।
अँ।
किन? त्यसको त्यो ठाउँमा हामीलाई के दिएको हुन्छ? बीले चाहिँ D1 डेजमा काम गर्छ भनेको हुन्छ नि त। ल, अब यो तपाईँले हेर्नुहोस् है, एबीले चाहिँ एक्स दिनमा काम गर्यो, बिसीले वाइ दिनमा गर्यो, सिएले जेड डेजमा काम गर्यो, भनेपछि तिनटैले काम गर्यो भने कति सेपरेटली सेपरेटली काम लाग्छ यहाँ याद गर्नु होला। यसलाई गर्नु छ भने तर कन्सेप्चुअल मेथड युज गर्नुहोस्, ठिक छ
Yes.
है? त्यसको एउटा इक्जाम्पल छ, यो तिनटैवालाको फर्मुला युज गरेर त्यहाँ देखाएको छ है। इक्जाम्पल 2मा हेर्नुहोस् त, यो तपाईँले पढ्न सक्नुहुन्छ है। A group of boys can do a certain piece of work in 40 days. If a group had 10 more boys, 10 जना बढी थपिदियो भने the work could be done in 5 days less. 5 दिन चाहिँ के भयो त? घटीमा सक्यो होइन? भने 5 मोर 10वटा मान्छे थप्यो भने पहिला चाहिँ 40 दिनमा सकिरहेको थियो भने अब कति दिनमा सक्छ? 35 दिनमा सक्छ। सक्छ कि सक्दैन?
Yes sir.
Number of less days कति भयो त्यसो भए? 5 डेज लेस यहाँ क्वेसन नै भनेको छ नि त। 5 भने कति मान्छे थप्यो त? 70 जना थप्यो। सिधै फर्मुला छ, छ कि छैन?
Yes sir.
त्यही भएर मैले हजुरलाई यो चाहिँ चिट सिट सेयर गर्छु। केही हुनसक्छ मैले पनि छुटेको होला नि त क्लास टाइममा। N men start to do work in D days. After D days n more men had to join. त्यहाँ मैले लिभिङको थियो, यहाँ चाहिँ के गरेको छ? जोइन गरेको छ हो in schedule time. N men had not join them, the number of additional days needed to. यदि चाहिँ एन अझै मान्छे थप्नु पर्यो भने त्यो काम चाहिँ सेड्युल टाइममा सकिन्थ्यो होला है। तर त्यसले के गर्यो? कन्ट्र्याक्टरले चाहिँ थपेन मान्छे, ढिला हुन्छ भने हुन देऊ हुन्छ नि एउटा। त्यस्तो छ भने चाहिँ कति दिन चाहिँ बढी लाग्छ होला त? त्यसको लागि यो फर्मुला छ सिधा है। अब the more main, यो चाहिँ याद राख्नु होला है। जति बढी मान्छे त्यति चाहिँ कम दिन लाग्छ, जति कम बढी दिन छ त्यति चाहिँ कम मान्छे लाग्छ। तपाईँलाई चाहिँ कन्सेप्चुअलवाला क्वेसन्सहरू हुन्छ नि, एमडिटीवाला, हामीले यही पढाएको थियौँ। एमडिटी भनेको यही हो हो। एन भनेको नम्बर अफ मेन छ, डी भनेको डेज छ, डब्लु भनेको के छ? वर्क छ है। बुझ्नुभयो? हामीले सेम यही कन्सेप्ट पढायो कि तर छुट्टै फर्ममा, ठिक छ?
अँ।
Yes sir.
अँ।
त्यसको लागि यो चाहिँ यो जुन रिजल्ट्सहरू त्यो तपाईँलाई याद राख्नुपर्छ। सकिन्छ याद राख्न? ल
Yes sir.
अँ।
यहाँ आइदियो एनडिटी, एनडिटी वर्क कन्सट्यान्ट छैन भने हामीले यो चाहिँ युज गर्न सकिन्छ। वर्क यदि कन्सट्यान्ट छैन भने हामीले यो युज गर्न सकिन्छ, तर हाम्रो केसमा त वर्क कन्सट्यान्ट थियो, त्यही भएर हामीले माथिको मात्रै टुप्पो मात्रै दियौँ, यो मात्रै दियौँ त्यतिखेर, हो कि होइन?
Yes sir.
Example 5, A can do a piece of work in 6 days. How many days will he take to complete 4 such works? निकाल्न सक्नुहुन्छ।
हो।
अँ।
यहाँबाट चाहिँ निकाल्न सक्नुहुन्छ, टीलाई हटाइदिने मात्रै। 10 men can do a piece सबै सजिलो छ यो तपाईँलाई, सेम फर्मुला छ, सर्टकट पनि त्यही होइन, यहाँ सर्टकट पनि दिएको छ है।
अँ।
लङ मेथड पनि सल्भ गरेर दिएको, तपाईँलाई सर्टकट पनि सल्भ गरेर दिएको छ है। दुइटै मेथड युज हेर्न सक्नुहुन्छ, एक्सप्लेनेसनमा पनि दुइटै छ, ठिक छ। यो चाहिँ खासमा +2 पछि जुन इन्ट्रान्सहरू हुन्छ नि म्याथको लागि,
अँ।
हजुर।
त्यसको रिफरेन्स बुकबाट चाहिँ लिएको हो। त तपाईँहरूलाई पनि यसबाट केही हेल्प हुन्छ के यसमा अलिकति गाह्रो खाले क्वेसन्सहरू ल अलि हुन्छ नि, लेन्दी क्वेसन्सहरू पनि देख्यो भने त्यसलाई तपाईँहरूले चाहिँ स्किप गर्न सक्नुहुन्छ है, ठिक छ।
हुन्छ सर।
तपाईँलाई चाहिँ पछि पनि काम दिन्छ है। हेर्नुहोस्, नम्बर अफ डेज निकाल्ने चाहिँ सर्टकट मेथड यहाँ छ। First number of days into N1 by N2 into W2 by WN into T1 by T2। तर तपाईँलाई यदि मानौ मलाई चाहिँ यो W2 एउटै दिएको छ, एउटै वर्क छ भने यसलाई चाहिँ स्किप गर्न सक्नुहुन्छ, यसलाई मात्रै हटाइदिने होइन, यतिलाई मात्रै राख्ने, के फरक पर्छ?
पर्दैन।
पर्दैन।
एले चाहिँ एक्स दिनमा काम गर्छ, बीले वाइ दिनमा काम गर्छ भने ए र बीले कति दिनमा काम गर्छ? X Y by x plus वाइमा काम गर्छ, हामीले पढायो हो कि होइन?
अँ।
मैले डिस्कस गरेको चाहिँ सबै कुरा यहाँ आउँछ है। एबिसी वाला फर्मुला यहाँ छ है।
अँ।
ए यदि ए र बीले दुइटैले के गर्छ, एउटा काम गर्छ एक्स डेजमा पनि, एले चाहिँ वाइ डेजसम्म काम गर्यो होइन, अनि बीले त्यसो भए कति दिनसम्म त्यही काम गर्न सक्छ? त्यसो भए हामीले चाहिँ सिङ्गल सजिलो फर्मुला छ, सर्टकट थ्योरम नै छ यो, ठिक छ
अँ।
Yes, sir.
है। यहाँ चाहिँ युज गरेको छ त्यही थ्योरम। त्यो हेर्नुहोस्, अब पिक्युआर वाला तिनटै वाला तपाईँले जुन देखाएको थिएँ त्यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को मेथड पनि छ, सर्टकट मेथड पनि छ। सबै कुराको चाहिँ सर्टकट मेथड चाहिँ याद गर्न नजानु होला है, किनकि सबै फर्मुला चाहिँ रिमेम्बर गरेर चाहिँ साध्य हुँदैन, ठिक छ।
Yes sir.
अँ।
कतिजना छ अहिले हामी? चारजना मात्रै हो।
हो।
यस।
ल यो चाहिँ सिट चाहिँ पठाइदिन्छु म, एकचोटि हेर्नु होला। अनि यसो चाहिँ जुन एक्सर्साइजहरू दिएको छ होइन, 50 to 55 वटा क्वेसन्सहरू छ। यो तपाईँलाई आएन भने यसको चाहिँ एक्सप्लेनेसन पनि छ है सबै क्वेसनको। यहाँ हेर्नुहोस्, यहाँ सल्युसन पनि दिएको छ। त्यतिखेर चाहिँ हामीले के युज गर्ने, कुन फर्मुला चाहिँ युज गर्ने सर्टकटमा त्यो पनि दिएको छ, ठिक छ। हेर्नुहोस् यहाँ लङ मेथड पनि छ, सर्ट मेथड पनि छ, छ कि छैन?
Yes sir.
दुइटै चाहिँ हेर्दा हुन्छ है। यसलाई चाहिँ तपाईँले बढी होइन अलि एकचोटि पनि प्र्याक्टिस गर्नु हो भने तपाईँलाई I think time and work एउटा पनि क्वेसन तपाईँको मिस्टेक हुँदैन, यति रिसोर्स छ यसमा है। अरू अरूको पनि छ, कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्ट सबैको चाहिँ बुकै छ एउटा है। लजिकल र लजिकल रिजनिङ र लजिकल न्युमेरिकल र एनालोजिकल रिजनिङको चाहिँ एउटा छुट्टै बुकै छ है, जसलाई म चाहिँ रिफरेन्स लिन्छु, त्यहीबाट तपाईँलाई दिएको हो, ठिक छ।
हजुर।
अँ।
ओके, सो आजलाई चाहिँ यति गरौँ।
Thank you, sir.
हस्, thank you, good night.